पुष्पकमल दाहाल गिर्जा हुनुहुन्थ्यो र पुष्पकमल दाहाल प्रचण्डले हुँदैन, सेना परिचालन नगरौँ, यो हाम्रो हतियार बाहिर छ भने पनि अनुमिलले अनुगमन गरेको छ।
गिरिजाप्रसाद कोइराला क्यान्टोनमेन्टमा छ।
तर क्यान्टिनमा हुँदाखेरि यस्तै सेना एउटा सेना। दर्शकवृन्द नमस्कार, एबीसी इलेक्सन विशेषमा हामी छौँ र हामीले देशभरका ताजा समाचारहरू देखाइरहेका छौँ। देशभर अहिले निर्वाचन कसरी भइरहेको छ, निर्वाचन मत परिणाम कति बेलासम्म आउँछ र यो निर्वाचन विशेष गरी 2084मा हुनुपर्ने निर्वाचन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि 2082मा भइरहेको छ। बिहान 7 बजेदेखि मतदान सुरु भएको छ र बेलुका 5 बजेसम्म मतदान हुनेछ भने मतदान स्थलमा पुगिसकेका मतदाताले भने 5 बजेपछि पनि मतदान गर्न पाउनुहुनेछ। र यिनै विषयमा आज देशभर भएका घटनाक्रम र मतदान कसरी भइरहेको छ, आम नागरिकको उपस्थिति कतिको रहेछ, कतिको उत्साहजनक रूपमा आफ्ना मतहरू मताधिकार आम नागरिकले मतदान प्रदान गरिरहने भएका छ, यिनै विषयमा कुराकानी गर्न आज हामीले विशेष त बिहानैदेखि निर्वाचन अपडेट इलेक्सन विशेषमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। आज हामीले अहिले यति बेला हामी स्टुडियोबाट सचिता बुढाथोकी, सहकर्मी सचिता बुढाथोकी र म उपस्थित भएका छौँ। देशभरको मतदानको अवस्था के छ र मतदान कसरी भइरहेको छ, निर्वाचन आयोगले कसरी काम गरिरहेको छ, सुरक्षा व्यवस्था के छ, यिनै विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द हामीसँग हुनुहुन्छ हाम्रा सहकर्मी सचिता बुढाथोकी पनि हुनुहुन्छ।
हजुर, पक्कै पनि विशेष यो अपडेट एबीसी न्युजबाट बिहानै 7 बजेबाट हामी तपाईँलाई कहाँ कसरी मतदान भइरहेको छ भनेर पल पलको खबर हामी तपाईँलाई दिइरहेका छौँ। हाम्रा सहकर्मीबाट पनि निर्वाचनमा मतदाताले आफ्नो सहभागिता कसरी जनाइरहनु भएको छ भनेर ताजा अपडेट गराइरहेका छौँ। र अपडेट दिने क्रममा विशेष गरी दोलखामा त्यहाँ झडप भएको थियो, दोलखामा त्यहाँ हातपात भएको थियो, जसले गर्दाखेरि त्यहाँ मतपेटिका नै लुटिएको भन्ने खबर पनि प्राप्त भएको छ, जसले गर्दाखेरि त्यहाँ बुथ कब्जा गर्ने सम्मका हरकत भएका छन्। त्यहाँ सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त त पारेको छ, तर पनि मतपेटिका नै लुटियो र जसले गर्दाखेरि त्यहाँ निर्वाचन चाहिँ प्रभावित भएको छ। यो नौलो घटना भने होइन, दोलखामा यस्ता घटना विगतका निर्वाचनमा पनि भएका थिए र यसपटक पनि यो घटना दोहोरिएको छ। यसले गर्दाखेरि मतदाताहरू अलिक चिन्तित देखिनु भएको छ र सँगसँगै दोलखामा पनि मतपत्र हरायो भने समाचार प्राप्त भएको छ। अहिले पनि खोजी कार्य त्यहाँ जारी भएको छ। हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। त्यसै गरी हामीले यो निर्वाचनमा शीर्ष नेताहरू चुनावी मैदानमा देखिरहँदाखेरि नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने चाहिँ यो निर्वाचनमा सहभागी हुनुहुन्न, किनभने निर्वाचन अगावै उहाँ चाहिँ उपचारको लागि भनेर सिङ्गापुर प्रस्थान गर्नुभएको छ, जसले गर्दाखेरि उहाँले यो पटकको निर्वाचनमा कहीँ कतै पनि सहभागिता जनाइएको पाइएन भने पूर्णबहादुर खड्का लगायतका रमेश लेखक लगायतले चाहिँ आफ्नो मताधिकार भने प्रयोग गर्नुभएको छ। त्यति मात्र होइन, प्रचण्डले जुन पूर्व रुकुममा पुगेर भन्नुभएको छ, म राष्ट्रको सङ्कट मोचनको लागि आएको हो भनेर उहाँले पनि बोलिरहनु भएको छ। र अन्य हामीले तपाईँलाई ताजा अपडेट भने दिइरहेका छौँ। एबीसी जुन निर्वाचन अपडेटबाट चाहिँ तपाईँलाई देशभरि कहाँ कसरी मतदान भइरहेको छ भनेर हामीले ताजा अपडेट भने यहाँबाट गराइरहेका छौँ।
जस्तो सचिता दी, जस्तो हाम्रो हेर्ने हो भने गोर्खा जिल्लामा क्षेत्र नम्बर 2 र 1 रहेको छ र त्यहाँ सुदन गुरुङ जुन ठाउँबाट उम्मेदवार दिनुभएको छ त्यहाँ खसेको मतपत्रको परिणाम अथवा कति खस्यो भन्ने कुरो निर्वाचन आयोगलाई जानकारी गराइएन भन्ने कुरो पनि जानकारी पाएका छौँ।
हजुर,
यस विषयमा के जानकारी हुनुहुन्छ?
हो, पक्कै पनि तपाईँले भने जस्तै यो प्रसङ्ग उठाउनुभयो, किनकि गोर्खालाई पनि निकै चासोको साथ हेरिएको छ। त्यहाँ चाहिँ सुदन गुरुङ रासोपाबाट उम्मेदवार बन्नुभएको छ र त्यहाँ चाहिँ मतदान अधिकृतले निर्वाचन जुन कार्यालयलाई पठाएको खसेको मतको विवरण नपठाएपछि चाहिँ त्यहाँ के होला, कसो क्षेत्र पनि हो, तर पनि त्यहाँ उम्मेदवारको त चर्चा छँदैछ। सँगसँगै यी प्रकारका मतदान अधिकृतले निर्वाचन अधिकृतलाई पठाएको खसेको जुन विवरण नपठाएपछि त्यहाँ शङ्का पैदा भएको
छ भन्ने समाचार पनि प्राप्त भएको छ र सँगसँगै मतदाताहरू बिहान 7 बजेदेखि लाइनमा बसेर मतदान गरि नै रहनु भएको छ र सहभागितामा कुनै पनि कमी त आएको छैन, तर पनि त्यहाँनिर अलिकति मतदान अधिकृत निर्वाचन अधिकृतमा जुन प्रकारको एउटा सम्बन्ध, एउटा सहकार्य समन्वयन हुनुपर्ने हो, त्यो चाहिँ नहुँदाखेरि कहीँ कतै निर्वाचन प्रभावित हुने हो कि भन्ने खालको त्यो एउटा शङ्का भनौँ अथवा डर चाहिँ कविजी त्यहाँ पैदा भएको देखिन्छ।
तर पनि त्यहाँनिर अलिकति मतदान अधिकृत निर्वाचन अधिकृतमा जुन प्रकारको एउटा सम्बन्ध, एउटा सहकार्य समन्वय हुनुपर्ने हो, त्यो चाहिँ
जस्तो यो निर्वाचन हेर्ने हो भने विगतका निर्वाचन र यो निर्वाचनलाई अलिक विशेष रूपमा हेरिएको छ। यो निर्वाचनलाई हेर्दै गर्दाखेरि अहिले पूर्व नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाले चुनावमा भाग लिनुभएको छैन। धेरै लामो वर्षपछि उहाँले पहिलो पटक यो निर्वाचनमा सहभागिता जनाउनु भएको छैन भने नेपाली काङ्ग्रेस विशेष महाधिवेशनमा चाहिँ गगन कुमार थापाको नेतृत्वमा सभापति बन्नुभएको छ। उहाँ अहिले चुनावमा होमिनु भएको छ। यसो हेर्दाखेरि अहिले आकाङ्क्षी नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासपाबाट रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा सभापति, उहाँहरू प्रधानमन्त्रीको आकाङ्क्षी हुनुहुन्छ र प्रधानमन्त्रीको रूपमा अगाडि सारेर उहाँहरूलाई अहिले नेपाली काङ्ग्रेस, एमाले र रासपा चुनावमा होमिएको अवस्था छ। यसो हेर्दाखेरि बालेन्द्र शाह, केपी शर्मा ओली र गगन कुमार थापा चुनावी प्रतिस्पर्धामा होमिँदै गर्दाखेरि अहिले हट सिट बनेको झापा 5 देखि लगेर अहिले बालेन मात्र नभएर पूर्व सभापति शेरबहादुर देउवाको सहयोग अथवा छ छैन नेपाली काङ्ग्रेसमा र नेपाली काङ्ग्रेस पूर्व सभापति नहुँदाखेरि अहिले गगन कुमार थापा चुनावी मैदानमा होमिँदै गर्दाखेरि उहाँ कतिको उम्मेदवार बलियो हुनुहुन्छ गगन कुमार थापा?
कविजी, यो विषयमा चाहिँ विभिन्न खालका टिका टिप्पणीहरू, प्रतिक्रियाहरू पनि आइरहेका छन्, तर पनि यो निर्वाचन विशेषमा छौँ हामी, ताजा अपडेट गराइरहेका छौँ र यसो हेर्ने भने जनताको सहभागिता उल्लासमयपूर्ण तरिकाले देखिन्छ। तर नेपाली काङ्ग्रेसले के भनेको छ भने हामीले काङ्ग्रेस बदलौँ, अब देश बदल्छौँ, अब कि बार गगन सरकार सय पार होइन, हामी चाहिँ अब पहिलो हुन्छौँ, हामी अब साँच्चीकै नेतृत्वमा जान्छौँ, नेपाली काङ्ग्रेस नेतृत्वमा जान्छ, काङ्ग्रेसलाई हामीले परिवर्तन गऱ्यौँ, नयाँ नेतृत्व दियौँ, त्यसै गरी मुलुकमा पनि नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व दिन्छ भनेर गगन थापा लगायतका नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस चाहिँ यति बेला चुनावी मैदानमा छ। एकातर्फ भने अर्कोतर्फ पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला नेपाल हुनुहुन्न। यसलाई पनि नेपाली काङ्ग्रेसले पनि कसरी लिएको छ भने उहाँको सहभागिता, उहाँको सहयोग, उहाँले जुन नेतृत्वमा रहँदाखेरि निर्वाचन गराउनको लागि पनि शेरबहादुर देउवाले विगतमा धेरै राम्रो योगदान पनि दिनुभएको छ। किनभने निर्वाचन भन्ने बित्तिकै शेरबहादुर देउवाको नाम अगाडि आउँछ। यसले पनि के अर्थ राख्छ भने यो सन्दर्भमा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले चुनावको मुखमा देश किन छाडे भन्ने खालको यो जिज्ञासा आम मानिसमा छँदैछ। त्यसमा पनि नेपाली काङ्ग्रेसले के भनेको छ भने अन्तर्घातका कुराहरू पनि विगतमा नभएका होइनन्, कहीँ कतै शेरबहादुर देउवा चुनावमा नदेखिनु, शेरबहादुर देउवा पक्षधर चुनावमा चाहिँ सहभागी नहुनु र सँगसँगै मौन बसिनुले कहीँ कतै चाहिँ निर्वाचनमा असर पर्ने हो कि भन्ने टिक्का टिप्पणी पनि आइरहेको छ। त्यसका बावजुद पनि विशेष महाधिवेशनबाट चाहिँ नेपाली काङ्ग्रेसले के भनिरहेको छ भने हामीले काङ्ग्रेस बदलौँ, काङ्ग्रेसलाई बलियो बनायौँ, नयाँ नेतृत्व नेपाली काङ्ग्रेसले दियो गगन थापाको नेतृत्वमा। त्यसमा पनि गगन थापालाई अबको भावी प्रधानमन्त्री घोषणा गरेर नेपाली काङ्ग्रेस चुनावी मैदानमा गएको हुँदाखेरि अलिकति आशा चाहिँ नेपाली काङ्ग्रेसमा पलाएको देखिन्छ। कविजी।
सजिताजी, हामी अहिले देशभरको मतदान अथवा मतपत्र अथवा मतदान कसरी भइरहेको छ भन्ने कुरामा अपडेट दिँदै गर्दाखेरि अहिले हामी पर्सामा जोडिन चाहन्छौँ। पर्साबाट हाम्रा सहकर्मी शेखर छतकुली हुनुहुन्छ। यहाँलाई इलेक्सन विशेषमा स्वागत छ।
धन्यवाद कविजी।
जस्तो पर्सामा कसरी निर्वाचन भइरहेको छ, त्यहाँको निर्वाचन मत परिणाम कति बेलासम्म आउन सक्छ मतदान भइसकेपछि र त्यहाँको सुरक्षा अवस्था के छ, आम नागरिकले यो मतदान कसरी गरिरहनु भएको छ, उत्साहजनक रूपमा अहिले उहाँहरूको सहभागिता छ कि छैन भन्ने कुरा जानकारी गराइदिनुहोस् न।
कविजी, पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका लगायत सम्पूर्ण पर्सा जिल्लामा एकदम हर्ष उल्लासका साथ यो अहिले जुन मतदान हामी देखिरहेका छौँ। अहिले पनि म वीरगञ्जको नेसन ट्रेनिङमा भइरहेको मेरो पछाडि हेर्न सक्नुहुन्छ मतदान केन्द्रको हामी अगाडि छौँ र एकदम खुसीका साथ मतदाताहरूले मतदान गरिरहेका छन् एकदमै। तर एउटा समस्या के छ भने हाम्रो यो अहिले चलिरहेको रोजा मुस्लिम समुदायहरूको यो जुन अहिले पर्व छ, यो यसमा अहिले एक महिना पर्वको अन्तर्गत यो अहिले जुन रोजा छ त्यसले गर्दा केही समस्या भएको हुनाले अलि ढिलो चाँडो उहाँहरूको समुदायबाट मतदान गर्न आउने क्रम जारी नै रहेको छ। तर एकदमै उत्साहका साथमा पर्सा जिल्लाको वीरगञ्ज लगायत जिल्लाभरिमा शान्तिपूर्ण वातावरणमा एकदमै हर्षोल्लासका साथ माने अहिले मतदान जारी रहेको छ। कविजी,
जस्तो पछिल्लो समय हेर्ने हो भने हिजो अस्ति मौन अवधिको समयमा त्यहाँ केही छिटपुट घटनाहरू भएका थिए। केही सांसद त्यहाँ उम्मेदवार प्रतिस्पर्धी उम्मेदवारको गाडीमा विभिन्न वस्तुहरू भेटियो भन्ने कुरा पनि थियो। मौन अवधिको समयमा आम मतदातालाई त्यहाँ प्रभावित पार्ने कोसिस पनि गरिएको थियो र अहिले त्यहाँको अवस्था के छ, मतदाताहरूलाई प्रभावित पार्ने?
अहिले यहाँको अवस्था एकदमै राम्रो छ। मौन अवधि भनेको एकदमै यहाँ खास गरेर हाम्रो वीरगञ्जमा अलिकता मौन अवधिमा अलि अधिक नै चलखेल हुने गर्ने सम्भावना हरेक चुनावमा हुने गर्छ र त्यो जुन उम्मेदवारसँग जुन बरामद भयो त्यसमा प्रहरीले अनुसन्धान थालेको एउटा अलग पार्ट छ भने यहाँ शान्तिपूर्ण र सबभन्दा एउटा कुरा के छ भने के हेरिरहेको छौँ हामी भने नेपाली सेनाको गस्ती टोली मोटरसाइकलमा सबै ठाउँमा गाडी नपुगेको हुनाले चाहिँ नि मोटरसाइकलले गस्ती गरिरहेको अवस्था छ र यहाँ एकदमै शान्तिपूर्ण तरिकाले अहिलेसम्म भन्नुपर्दा यो जुन तरिकाले यो हामी शान्तपूर्ण वातावरणमा एकदम मेलमिलापका साथमा चाहिने जुन किसिमको मतदान भइरहेको छ एकदमै मतदाताहरू पनि खुसी छन्। कुनै विवाद कुनै जिल्लाभरि यो म वीरगञ्जमा अहिले भए पनि पर्सा जिल्लाको अपडेट मैले पाएअनुसार प्रहरी प्रवक्तासँग मैले जानकारी लिएअनुसार एकदमै शान्तपूर्ण वातावरणमा मतदान भइरहेको छ र मतदाताहरू पनि खुसी साथ मतदान गरिराख्नु भएको छ र अहिलेसम्म 30% हाराहारीमा चाहिने यो मत खसिसकेको अवस्था रहेको छ र यसमा अहिले कुनै किसिमको विवाद भन्ने छैन। प्रहरीको सुरक्षा गस्ती एकदमै कडा छ। यहाँ भर्खरै केही बेर पहिले हेलिकप्टर पनि आएर चाहिने नेपाली सेनाको गस्तीले आकाशमा हेलिकप्टरबाट पनि गस्ती गरेर गएको अवस्था छ र वीरगञ्जमा ठाउँ ठाउँमा चेक जाँचमा कडाइ गरिएको छ। बिना जाँच पासको व्यक्तिहरूलाई चाहिने सवारी साधनहरू लिएर हिँड्न दिएको छैन। सवारी साधनहरू नियन्त्रणमा राख्ने गरेको छ प्रहरीहरूले, सुरक्षाकर्मीहरूले। र अहिले पनि हामी यो जिल्लाभरिमा त्यस्तो कुनै पनि घटनाहरू आएको छैन। हामीले पटक पटक प्रहरी सुरक्षाकर्मीहरूसँग हामी जानकारी लिइरहेका छौँ र शान्तपूर्ण वातावरणमा अहिले जुन किसिमको यो मतदान एकदम खुसी साथ मतदान भइरहेको छ, यसले चाहिने एकदमै राम्रो सन्देश दिइरहेको छ। र मतदान भनेको बिहान 7 बजेदेखि यहाँ जुन किसिमले मतदाताहरू लाइन लागेर ठिक 7 बजे जुन सरकारले जुन आह्वान गरेको थियो 7 बजेदेखि 5 बजेसम्म र 7 बजेभन्दा पहिलेदेखि नै मानिसहरू लाइनमा लागेर हामीले चाहिने त्यो मतदाताहरू लाइनमा लागेर मत दिनको लागि चाहिने खुसी रहेको हामीले भेटेका छौँ र देखेका छौँ। कविजी,
हजुर, हाम्रा सहकर्मी शेखर छर्कुली पर्साबाट हुनुहुन्छ, त्यहाँको थप अपडेट भने हामीलाई गराइरहनु भएको छ। सुरक्षाको रिपोर्टिङ गर्दै जाँदाखेरि पर्सा पनि एउटा संवेदनशील क्षेत्र हो। त्यहाँको सुरक्षाको दृष्टिले हेर्ने भने निर्धक्क भएर मतदाताले मतदान गर्न पाएका छन् कि छैनन्, के छ?
यहाँ सुरक्षाको कुरा गर्नुहुन्छ भने हाम्रो यो वीरगञ्ज झन्डै 3-4 किलोमिटर बोर्डरबाट एकदमै नजिक भएको अवस्थामा सुरक्षा व्यवस्था वास्तविक भन्नुपर्दा अहिलेसम्मको निर्वाचनमा यो जुन किसिमको सुरक्षा कर्मीहरूले सुरक्षा देखाएका छन् र निर्धक्क भएर मतदाताहरूले मतदान गर्न आइरहेका छन्, त्यसमा कुनै अवरोध छैन, कुनै बाधा अडचन छैन। र बोर्डर हाम्रो सीमा नाका भएको हुनाले यो पर्सा जिल्लाको यो खास गरेर वीरगञ्जदेखि लिएर पश्चिम ठोडीसम्ममा भएको हुनाले एकदमै सुरक्षा व्यवस्था, मैले अघि नै पनि भने कि मोटरसाइकलमा नेपाली सेनाहरूले मोटरसाइकलमा गल्ली गल्लीमा पसेर मतदाताहरूलाई चाहिने तपाईँ निर्धक्क भएर मतदान गर्नुहोस्, कहाँ जाँदै हुनुहुन्छ सोधपुछ गर्दैछन्, मतदान ल जानुहोस्, निर्धक्क भएर गर्नुहोस्। र सुरक्षा व्यवस्था भन्यो भने नेपाल प्रहरीको सुरक्षा गस्ती, सशस्त्र प्रहरीको सुरक्षा गस्ती र निर्वाचन प्रहरी लगायत चाहिने एकदमै ठुलो मात्रामा सुरक्षा, एकदमै राम्रो व्यवस्था यो सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेको हामीले अहिले पाइरहेका छौँ र त्यस्तो कुनै पनि किसिमको अवरोध छैन। सुरक्षाकर्मीहरू एकदमै एक एक मिनटमा राउन्डिङ लगाइराख्नु भएको छ नगरदेखि लिएर सम्पूर्ण पर्सा जिल्ला चारै निर्वाचन क्षेत्रमा। तर सुरक्षाहरू कर्मीहरूको सहयोगमा मतदाताहरूले आरामले मजाले एकदम आनन्दले आएर मतदान गरिरहेको अवस्था छ। मेरो पछाडि मतदान केन्द्र छ, वीरगञ्जको 12 नम्बर वार्डको यो नेसन ट्रेनिङमा रहेको मतदान केन्द्र हो र यो मतदान केन्द्रमा मतदाताहरूले आएर एकदमै बिना हिचकिचाहट, बिना कुनै रोकटोकको आरामले आएर एकदम मजाले मतदान गरेर फर्किरहनु भएको छ, आइरहनु भएको छ। हामीले अहिले यो जुन दृश्य देखाइरहेछौँ।
हस् हजुर, जानकारीको लागि धन्यवाद। उहाँ थियो पर्सा सहकर्मी शेखर छतकुले। पर्सामा पनि निकै शान्तिपूर्ण तरिकाले मतदान जारी भइरहेको छ भनेर हामीलाई थप अपडेट दिनुभएको थियो। कविजी, जस्तो कि यो निर्वाचनमा एउटा झलक के देखिएको छ भने रासोपा सभापति रवि लामिछानेले मतपत्रलाई ढोग्नु भएको भन्ने खबर पनि प्राप्त भएको छ। अलि नौलो, अलि अनौठो पनि त्यहाँका मतदाताले, अन्य जनताले पनि मानिरहनु भएको छ। यो खास किन यस्तो भइरहेको छ, यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ?
हेर्ने हो भने कतिपय व्यक्तिहरू कहीँबाट जानुहुन्छ, जमिन ढोक्नुहुन्छ, जमिनलाई माया गर्नुहुन्छ, अथवा कुनै क्षेत्रमा जानुहुन्छ त्यो क्षेत्रलाई ढोक्नुहुन्छ, त्यो एउटा सामान्य प्रक्रिया रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र कतिपय कुराहरू स्टन्टबाजीको रूपमा पनि लिन्छन्, कतिपयले स्टन्ट देखाउनलाई भन्दा फरक देखाउनलाई पनि केही भन्दा फरक गरेका हुन्छन्, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र मतपत्र ढोक्दैमा त्यस्तो उहाँहरूको पक्षमा जनलहर उर्लिहाल्ने पनि होइन, मतपत्र नढोक्दैमा मतपत्र उहाँको पक्षमा नपर्ने अथवा पर्ने पनि होइन। त्यसैले यो स्टन्टबाजीको रूपमा लिनुपर्छ। र एउटा कुरा के हो भने यसलाई सामान्य प्रक्रिया रूपमा पनि लिनुपर्छ। अर्को कुरा के हो भने अब अहिलेको निर्वाचन हेर्ने हो भने 2082-84 हुनुपर्ने निर्वाचन 82मा आइपुग्यो। यो जेनजी आन्दोलनले गर्दा जहाँ भ्रष्टाचार भयो, मुलुकमा समृद्धि हुन सकेन, मुलुक भ्रष्टाचारले व्याप्त भयो र सुशासन भएन, नेताहरू आफन्तवादमा रमाए भन्दै गर्दाखेरि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले उपलब्धि के दियो भन्दाखेरि एउटा सरकार गठन मात्रै बनेको छ, सरकार बन्यो, त्यो सरकारले अहिले निर्वाचन गराउँदैछ, निर्वाचन भइरहेको छ। यो निर्वाचन अब यो 6 महिना हामी एउटा भ्याकुममा थियौँ, जुन हाम्रो संविधान ट्र्याकभन्दा बाहिर गएको थियो। अहिले अब केही दिनपछि संविधान स्वत अथवा संविधानको ट्र्याकमा मुलुक आउँदैछ 6 महिनापछि। यो जुन 6 महिनापछि संविधानमा ट्र्याकमा मुलुक हिँड्दै गर्दाखेरि अहिले जेनजीले उठाएका मागहरू यो अब आउने सरकारले पुरा गर्न सक्छ कि सक्दैन, यी पुरा गर्न सक्छ कि सक्दैन भन्दै गर्दाखेरि नयाँ भनिएका अहिले हेर्ने हो भने नयाँ र पुराना मात्रै भनिएको छ, पुरा नयाँ र पुरानो अनुहार मात्रै भनिएको छ। उनीहरूको कार्ययोजना के हो थाहा छैन, उनीहरूले आफ्ना घोषणापत्र कसरी गराए, घोषणापत्रमा के उल्लेख गरिएका छन्, उनको देश बनाउने योजना के छ, मुलुकलाई समृद्ध बनाउने योजना के छ, त्यो आम मतदाताले हेरेको विषय देखिँदैन। आम मतदाता सचेत हुन कहाँ जरुरी छ भने भ्रष्टाचार नियन्त्रण गर्नलाई अथवा सुशासनको बाटो बनाउनलाई, मुलुक समृद्ध बनाउनलाई नागरिक सुसज्जित मात्र भएर पुग्दैन। मतदाता अब मतदान गर्दै हुनुहुन्छ, उहाँले मतदान गर्ने व्यक्ति कस्तो पठाउनुहुन्छ, उहाँले मतदान गर्ने व्यक्ति कतिको राजनीतिमा अथवा नेपालको कानुन बुझेको, नेपालको समग्र भौगोलिक अवस्था बुझेको र मुलुक बुझेको र मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने योजना भएको व्यक्तिलाई पठाउनु पर्ने हुन्छ। नयाँ अनुहार भन्दैमा, नयाँ व्यक्ति भन्दैमा ठ्याक्कै नयाँलाई भोट हालेर पठाइदिनु भयो भने अहिले हेर्ने हो भने सचिताजी, जस्तो समग्रमा मुलुक हेर्ने हो भने यो कसैको पनि बहुमत आउँदैन। अहिलेको अवस्था हेर्ने हो भने बहुमत आउँदैन। यो बहुमत नआउँदाखेरि सरकार गठन गर्दाखेरि हिजो पुराना भनेर गाली गरिएका दलहरूसँग पनि अब नयाँ भन्ने मिल्नुपर्छ र नयाँ भनेर हेला गरिएका दलहरूसँग पुरानो मिल्नुपर्ने अवस्था छ। यो मिल्नुपर्ने अवस्थामा मुलुक कसरी समृद्ध बन्न सक्छ, मुलुकलाई कसरी भ्रष्टाचार रहित बनाउन सकिन्छ, मुलुकलाई समृद्ध बनाउनलाई खाका के छन् उहाँहरूका, यो त यसो हेर्ने हो भने मुलुकले अझ निकास पाउने अवस्था देखिँदैन यो निर्वाचनले गर्दा। त्यसैले स्टन्टबाजी गर्नुभन्दा अरू गर्नुभन्दा
जस्तो कि यहाँले भने जस्तै नेकपाका महासचिव शङ्कर पोखरेलले पनि बोल्नु भएको छ, यो निर्वाचन चाहिँ राष्ट्रिय सङ्कट समाधान गर्ने निर्वाचन बन्न सक्दैन, तर केही केही समाधान चाहिँ गर्न सक्ला भन्ने खालको उहाँले पनि आफ्ना जुन अभिव्यक्ति दिनुभएको थियो मताधिकार प्रयोग गरिसकेपछि। यसले हामीले यसलाई विश्वस्त तरिकाले यो निर्वाचन राष्ट्रिय सङ्कट टार्न सक्ने त्यो साध्य बन्न सक्छ कि सक्दैन, के भन्नुहुन्छ यहाँ चाहिँ?
टार्ने निर्वाचन यसलाई समग्रमा बुझ्न सकिँदैन। यसले राष्ट्रिय सङ्कट झन् निम्त्याउने पनि देखिन्छ। किन भन्दाखेरि जस्तो तपाईँले भन्नुभएको राष्ट्रिय सङ्कटलाई केही हदसम्म कम गर्न सक्छ, तर समग्रमा जुन मुद्दा लिएर आन्दोलन भएको थियो, जुन मुद्दाले गर्दा मुलुकमा 84मा हुनुपर्ने निर्वाचन 82मा भएको छ, यो निर्वाचनले समग्रमा मुलुकलाई निकास दिन्छ भन्ने कुरा हामी त्यसमा विश्वस्त छैनौँ।
हजुर।
आम अहिले हेर्ने हो भने आम मतदाताले अब व्यक्ति पठाउँदाखेरि समग्रमा अहिले हामी एबिसी टेलिभिजन धेरै क्षेत्रमा 77 जिल्लामा पुगेर विश्लेषण गरेको अवस्था के थियो भने समग्रमा कसैको पनि बहुमत आउँदैन। बहुमत नआउँदाखेरि केही दलहरू मिलेर सरकार बनाउनुपर्छ। केही दलहरू मिलेर सरकार बनाउँदै गर्दाखेरि फेरि सरकार बनाउने र गिराउने खेल रहन्छ। सरकार बनाउने गिराउने खेल रहँदै गर्दाखेरि कसैले राम्रो काम गर्न खोज्दा अथवा सरकार ढल्न सक्छ, सरकारले राम्रो काम नगर्दा पनि सरकार ढल्न सक्छ। त्यसैले मुलुकलाई अब के हुन्छ भने अब आउने निर्वाचित सरकारले एउटा अल्पमतको सरकार बनाएर फेरि 6 महिनामा चुनावमा जानु विकल्प अरू केही हुँदैन।
कविजी, पक्कै पनि हामीले दिमागमा नकारात्मक भन्दा पनि सकारात्मक सोच्नुपर्छ, किनभने अब दलहरू सचिएका छन्, सुध्रिएका छन्, होइन? घोषणापत्रहरू अत्यन्तै राम्रा छन्, आर्थिक समृद्धिका कुरा, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू बोकेर उहाँहरू निर्वाचन चुनावमा मैदानमा हुनुहुन्छ यति बेला, जसले गर्दाखेरि फागुन 21 पछि पक्कै पनि मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र समृद्धि आउँछ। दलहरू सुध्रिनु भएको छ भनेर हामीले उहाँहरूलाई पनि एकपटक अवसर र विश्वास गर्ने वातावरण आजको दिनमा बनेको छ। र यहाँलाई म अपडेट गराउन चाहन्छु, किनभने हामी पल पलका खबरहरू दिइरहेका छौँ। देशका 23वटा स्थानमा चाहिँ शङ्कास्पद वस्तुहरू भेटिएका थिए, तर प्रहरीले त्यसलाई नियन्त्रणमा लिइसकेको छ भने महोत्तरीमा रोकिएको निर्वाचन फेरि सुरु भएको छ। त्यसै गरी सुनसरीमा चाहिँ अलि फरक के देखियो भने कविजी, त्यहाँ चाहिँ अन्य ठाउँमा एउटा मतदान स्थलसम्म पुग्नको लागि सहज तरिकाले मतदाताहरू पुगेर मतदान गरिरहनु भएको छ भनेर हाम्रा सहकर्मीले रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ जुन सुनसरीको यहाँलाई म घटना सुनाउँछु, त्यहाँ चाहिँ के भइरहेको छ भने त्यहाँ चाहिँ घन्टौँसम्म हिँड्नुपर्ने, मतदान स्थल निकै टाढा रहेको र घन्टौँसम्म जानु पर्दाखेरि अलि मतदातालाई सास्ती भएको, दुःख भएको, कोही चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न नगएको भन्ने पनि समाचार पनि प्राप्त भएको छ। अलि यहाँ केही कमी कमजोरी निर्वाचन आयोग अथवा सरकारले भनिरहेको थियो, हामीले निकै व्यवस्थित ढङ्गले निर्वाचनमा मत खसाल्नको लागि त्यो व्यवस्था गरिएको छौँ भन्दा भन्दै पनि कहीँ कतै चाहिँ यस्ता खालका अप्ठ्यारा समाचारहरू पनि प्राप्त भएको छ। त्यसै गरी यहाँलाई म फेरि अर्को पनि जानकारी गराउँछु। सङ्खुवासभामा 33% मत खसेको खबर प्राप्त भएको छ। डोल्पाको कुरा गर्ने हो भने 40% मत खसेको छ भने रोल्पामा 29.5%, त्यसै गरी रामेछापमा 26% मत खसेको छ। र यसै गरी सुदूरपश्चिमको चर्चा गर्ने हो भने 20% मत खसेको समाचार प्राप्त भएको छ भने धनकुटामा 14% मत खस्यो भन्ने समाचार प्राप्त भएको छ। त्यसै गरी कैलालीमा, किनकि हामीले शान्तिपूर्ण तरिकाले निर्वाचन भइरहेको छ भनिरहँदाखेरि कहीँ कतै पनि घटना नघटेका भन्ने चाहिँ होइनन्, किनभने कैलालीमा वडा अध्यक्षमाथि नै ढुङ्गा प्रहार भएको छ। यसले गर्दाखेरि निर्वाचन बिथोल्ने, निर्वाचनमा झडप हुने, धाँधली हुने, होइन? अब दोलखाकै चर्चा गर्ने, त्यहाँ मतपेटिका नै लुटिएको छ, होइन? मतपेटिका नै हराएको भन्ने खबर प्राप्त भएको छ। यसले गर्दाखेरि सर्लाहीमा पनि केही विवाद थिए, तर त्यो विवाद चाहिँ अहिले साम्य भएको भन्ने खबर प्राप्त भएको छ। कविजी।
छिटपुट घटना बाहेक त्यस्तो ठुला घटनाहरू कुनै भएका छैनन्। विगतका निर्वाचन हेर्ने हो भने हामीले ठुला घटनाहरू भएका थिए, व्यक्तिका ज्यान समेत गएका घटनाहरू थिए। यसपटकको निर्वाचन अलि शान्तिपूर्ण रूपमा भएको देखिन्छ भने 18 वर्षपछि विप्लव माओवादी पनि निर्वाचन प्रक्रियामा आएको छ। बुलेट होइन, ब्यालेटबाट शान्ति स्थापना गर्न सकिन्छ, मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने योजनाका साथ अहिले विप्लव माओवादी पनि यो ब्यालेटमा आइपुगेको छ। भन्दै गर्दाखेरि पछिल्लो समय यहाँले भने जस्तै नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले ब्यालेट रोज्नु भएन, उहाँ अहिले यति बेला चुनाव उपचार क्रममा बाहिर हुनुहुन्छ। विगतका अहिलेको सुरक्षाकर्मीले चुनौती पनि बाहिर कुनै व्यक्तिबाट अथवा कुनै समूहबाट अलिक सुरक्षा चुनौती नरहेको निष्कर्ष निकालेको थियो भने शान्तिपूर्ण रूपमा चुनाव हुन्छ कि हुँदैन, चुनाव घोषणा गरेको सरकारले दिनबाट तत्काल नेकपा एमाले यो निर्वाचन हुन सक्दैन, सुरक्षा चुनौती छ, सुरक्षा चुनौती छ भने मौन अवधि सुरु हुने बेलासम्म पनि सुरक्षा अवस्थामा एकदम शङ्का गरिएको थियो भने आज अहिलेसम्म आइपुग्दाखेरि सुरक्षा अवस्था हेर्दाखेरि चुस्त दुरुस्त देखिन्छ। सरकारले शान्ति सुरक्षालाई अलि व्यवस्थित गरेको देखिन्छ भने पछिल्लो समय अहिले हेर्ने भने सरकारले धेरै निर्वाचन गराइसकेको छ, तर धेरै निर्वाचन गराउँदाखेरि धेरै सरकारहरूले यस्तो निर्णय गरेका थिएनन् कि जहाँ सेनालाई अलि अगाडि ल्याइएको छ। यति बेला सेनालाई मतदान स्थलदेखि लगेर अथवा मतगणनादेखि लगेर विभिन्न यो निर्वाचनमा सेनालाई अलि अगाडि एक कदम अगाडि ल्याइएको अवस्था छ। योमा सेनाले जुन अहिले भूमिका देखाएको छ त्यो शान्ति सुरक्षाको हिसाबले प्रशंसनीय छ। तर अब मतगणनाको रिजल्ट आउने बेला अब यो सेनाले जुन आफ्नो साख बचाइराखेको छ यो अवस्थालाई बचाइराख्यो भने नेपाली सेना पनि एउटा अझ जुन नेपाली आम नागरिकले विश्वास गर्थे त्योभन्दा अझ विश्वास बढेर जानेछ। सचिताजी, जस्तो यहाँ अहिले निर्वाचनको छिटपुट घटनाहरू यी सामान्य घटनाको रूपमा लिनुपर्छ।
पक्कै पनि यी कुरालाई लिएर चाहिँ मतदान मताधिकार प्रयोग गर्न नजाने चाहिँ होइन। पक्कै पनि हामीले बिहानैदेखि पल पलको खबर तपाईँलाई अपडेट गराइरहेका छौँ। हाम्रा सहकर्मीबाट पनि देशभरि कहाँ कसरी मतदान भइरहेको छ, मतदान विगत र यसपटकमा के भिन्न छ, के फरक छ र मतदान प्रयोग गरिसकेपछि, मताधिकार प्रयोग गरिसकेपछि, भोट खसालिसकेपछि मतदाताको प्रतिक्रिया कस्तो आइरहेको छ भनेर पनि हामीले सोधेका छौँ। कविजी, यसपटक मतदाताले आफ्नो भोट मताधिकार प्रयोग गरिसकेपछि के भनिरहेका छन्? तपाईँले बिहानैदेखि आफ्ना संवाददातासँग छलफल गरिरहनु भएको छ, कस्तो खालको प्रतिक्रिया आइरहेको छ यसपटक?
कुरा गर्ने हो भने आम नागरिकले अहिले उत्साहजनक रूपमा यो चुनावलाई लिनुभएको छ। आम नागरिकले अब भाग्य विधि विधाता निर्माण गर्ने तहमा पुर्याउनलाई सक्षम योग्य व्यक्तिलाई पठाउँदै हुनुहुन्छ। उहाँहरूले बिहान मैले बुझेअनुसार अहिलेसम्मलाई आम नागरिकहरूले उत्साहजनक रूपमा यो निर्वाचनमा भाग लिनुभएको छ। विगत जस्तो यो निर्वाचनमा उहाँहरू लाइन लाग्दाखेरि अथवा निर्वाचनमा मत दिन जाने नजाने भन्ने अन्यलमा परिरहँदाखेरि यो निर्वाचनमा भने उहाँहरू स्वस्फूर्त रूपमा मैले मतदान गर्नुपर्छ, यो मेरो अधिकार हो र मैले सक्षम र योग्य व्यक्तिलाई मतदान गरेर सरकारमा पठाउनुपर्छ अथवा नीति निर्माण तहमा पुर्याउनुपर्छ भन्ने कुरामा धेरै आम मतदाताहरू सजग भएको अवस्था देखिन्छ भने यो निर्वाचनमा धेरैजसो एकदम उत्साहजनक रूपमा आएको उमेर समूह भनेको जेनजी उमेर समूह रहेको छ। यो उमेर समूहले आफ्नो भाग्य विधि विधाता निर्माण गर्ने तहमा कस्तो व्यक्ति पठाउनुहुन्छ, उहाँहरूले अहिले हेर्ने हो भने मतदाता पनि मत बदर हुने सङ्ख्या पनि कम देखिन्छ। उहाँहरू त्यो मतपत्रमा मत कसरी लगाउने र मतदान कसरी गर्ने, मत कसरी पट्याउने भन्ने कुरामा समेत सचेत भएर मतदान गर्दै हुनुहुन्छ। उहाँहरू उत्साहजनक रूपमा सहभागिता भएको देखिन्छ।
यो निर्वाचन विशेष निर्वाचन हो, हामी अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छौँ कविजी। यसले पक्कै पनि हामीलाई एउटा, हामी सास फेर्न सकिरहेका छौँ राम्रोसँगले, हामीलाई पक्कै पनि एउटा अक्सिजनको काम गर्छ यो निर्वाचनले भन्ने आशा र भरोसा हामी सबैले नेपाली जनताले गरिरहनु भएको छ, जसले गर्दाखेरि बिहानै 7 बजेदेखि आफ्नो क्षेत्रमा पुगेर चाहिँ सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। यो सुखद कुरा हो, यो सकारात्मक कुरा हो, किनभने विगतका निर्वाचनमा निर्वाचनलाई अझ बढी महत्त्व नदिएको कुराहरू आइरहन्थे, त्यसमा पनि मतदाता शिक्षा त्यति धेरै प्रभावकारी नहुँदाखेरि मतबदरका सङ्ख्याहरू बढेको थियो भने यसपटक चाहिँ मतबदरको सङ्ख्या घटेको, त्यसमा पनि मतदाता शिक्षा निकै प्रभावकारी भएको, जनताको हात हातमा त्यो नमुना पत्र पुगिसकेपछि जनताले मतदाताले कसरी आफूले रोजेको, आफूले खोजेको नेतृत्वलाई, उम्मेदवारलाई भोट हाल्ने भन्ने कुरा चाहिँ नजिकबाट बुझ्न, हेर्न, चिन्न पाएको हुँदाखेरि चाहिँ यो पटकको निर्वाचन निकै उत्सवपूर्ण र गौरवपूर्ण हुन्छ भन्ने त्यो प्रतिक्रिया पनि आइरहेको छ कविजी। र हामी देशभरिका अपडेट यहाँ गराइरहेका छौँ र सँगसँगै केही ठाउँमा, किनकि हाम्रो देश नेपाललाई चाहिँ भौगोलिक हिसाबले हामी फरक छौँ, हामी हिमाल पहाड तराईमा बस्छौँ। यो देशैभरि निर्वाचन 77वटै निर्वाचन जुन जारी छ, जसले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मौसमले पनि बेला बेलामा हामीलाई अप्ठ्यारोमा पार्छ। कहिले प्लेन नउड्ने खालकादेखि लिएर सवारी साधनहरू पनि नचल्नेदेखि लिएर यो अप्ठ्यारोले गर्दाखेरि, चिसोले गर्दाखेरि चाहिँ यो निर्वाचन प्रभावित भएका केही ठाउँमा अझ पनि निर्वाचन सुचारू हुन नसकेको कुरा, मतदाताहरू त्यो ठाउँमा पुग्न नसकेको कुराहरू, जस्तै स्याङ्जाको एक केन्द्रमा मतदान रोकिएको छ, यस्ता घटनाहरू पनि भइरहेका छन्। अब यो कति बेला सुरु होला, के छ यसको अवस्था?
देशभरको जानकारी गराउने अवस्थामा अहिले हामी हाम्रा सहकर्मी हुनुहुन्छ भैरव आङ्ला हुनुहुन्छ, उहाँसँग हामी जोडिन चाहन्छौँ। समग्र कोशी प्रदेशको अवस्था के छ र कोशी प्रदेशमा मतदान कसरी भइरहेको छ, त्यहाँको शान्ति सुरक्षा अवस्था के छ भन्ने विषयमा जानकारी गराउन हाम्रा सहकर्मी भैरव आङ्ला हुनुहुन्छ। यहाँलाई एबिसी इलेक्सन विशेषमा स्वागत छ।
धन्यवाद।
के छ त्यहाँको समग्र अवस्था, कोशी प्रदेशको अवस्था हामीलाई जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
अहिले कोशी प्रदेशमा निर्वाचन शान्तिपूर्ण तरिकाले भइरहेको छ र जुन ओखलढुङ्गाको माने भन्ज्याङको एउटा मतदान केन्द्रमा चाहिँ मतदाता नआएको भन्ने खबर बाहेक अरू त्यस्तो खालको घटनाहरू, त्यस्तो खालको अवस्था छैन। तर अहिले म ठ्याक्कै चाहिँ यहाँ सुनसरी निर्वाचन क्षेत्र 1 को सदन स्कुलमा रहेको मतदान स्थलमा रहेको छु र यो ठाउँमा रहँदाखेरि सबैभन्दा पहिला म सुनसरी जिल्लाको पछिल्लो समय कति मतदान भयो, कति प्रतिशतले मतदान गरिसके भन्ने कुरा जानकारी गराउनु पर्दा अहिलेसम्म सुनसरी जिल्लामा 25% चाहिँ मतदान भइसकेको छ। र त्यसै गरी चाहिँ कोशी प्रदेशको अत्यन्त ठुलो 6वटा निर्वाचन क्षेत्र भएको क्षेत्र जुन चाहिँ मोरङ जिल्लामा 29.55% अर्थात् 2,31,000 मतदाताले मतदान गरिसकेको भन्ने जानकारी प्राप्त भएको छ। र झापामा अहिलेसम्म 18.31% मतदान भएको छ भने इलाममा 14.51%, त्यसै गरी पाँचथरमा अहिलेसम्म 14.64% र ताप्लेजुङमा 15.26% र त्यसै गरी धनकुटामा अहिले पछिल्लो अपडेट अनुसार 23% मतदान भएको जानकारी प्राप्त भएको छ। र यसरी मतदान भइरहेको छ भने कोशी प्रदेशमा अघि मैले जानकारी गराएको ठाउँमा बाहेक र अन्य ठाउँमा अत्यन्त उत्साहजनक मतदान भइरहेको छ। र अघि सचिताजीले भन्नुभएको पनि मैले सुने, जस्तै सुनसरीको केही मतदान स्थल यस्तो विकट र अभेद ठाउँहरू पनि छन् भनेर उहाँले भन्नुभएको छ। वास्तवमै सुनसरी निर्वाचन क्षेत्र 1 को 4 र धरान उपमहानगरपालिकाको वडा नम्बर 4 र धरान उपमहानगरपालिकाको वडा नम्बर 20 साँच्चै भन्नुपर्दा विकट गाउँको, दुर्गम गाउँको भन्दा पनि पीडादायी अवस्था, 2-2.5 घन्टा हिँडेर मतदाताहरू आउनुपर्ने अवस्था रहेको छ। र यस्तो खालको अवस्था चाहिँ सुनसरीमा पक्कै पनि छ। र तथापि त्यो ठाउँमा जनसङ्ख्याको आधारमा हेर्दा एउटा मात्रै मतदान स्थल र धरान 4मा चाहिँ दुईवटा मतदान स्थल रहेका छन्। र यसरी चाहिँ यी क्षेत्रहरूमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको म यहाँलाई जानकारी गराउँछु कविजी।
जस्तो यहाँले अहिले मतदान शान्तिपूर्ण रूपमा भइरहेको अवस्था जानकारी गराउँदै गर्दाखेरि अहिले यो निर्वाचनलाई आम नागरिकले विशेष महत्त्वका साथ हेरेका छन्। विश्वका अथवा यो नेपालभरि रहेका नागरिकहरूले, नेपाली नागरिकहरूले यो अहिलेको निर्वाचनलाई विशेष रूपमा हेरेको अवस्थामा अहिले पछिल्लो समय हेर्ने भने मत रूपान्तरण हुने अथवा मत परिवर्तन हुने अवस्था के छ, त्यहाँ आम नागरिकको मनसाय कस्तो पाउनुभएको छ यहाँले?
वास्तवमै कस्तो छ भने यहाँले भन्नुभयो जस्तै यो भदौ 23 र 24 को जेनजी आन्दोलनले जुन सृजित गरेको यो मतदान अथवा निर्वाचन हिजो तपाईँको चाहिँ अझै 84मा हुनुपर्ने निर्वाचन चाहिँ यतिखेर नै भइरहेको छ। र यसले गर्दाखेरि पनि विगतका तुलनामा धरान अथवा पूर्वका विभिन्न ठाउँको मतदान स्थलहरूको अनुगमन गर्ने क्रममा, रिपोर्टिङ गर्ने जाने क्रममा हामीले देखे अनुसार चाहिँ अत्यन्त उत्साहित, विशेष गरेर युवा पुस्ता उत्साहित रहेका छन्। र यो बेलामा अलिकति बेला न कुबेला अलिक अगाडि चाहिँ निर्वाचन भयो कि भन्ने खालका कुराहरू पनि चलिरहँदा अत्यन्त उत्साहजनक तरिकाले उपस्थित रहेको छ। र अहिले चाहिँ म भएको ठाउँमा अलिकति थोरै कम मतदाताहरूको उपस्थिति रहेको छ, किनभने यतिखेर खाना खान जाने बेला त्यो भएर र बिहान यहाँनिर अत्यन्त धेरै ठुलो लाइन लागेको थियो र अत्यन्त उत्साहजनक छ। र अर्को कुरा यहाँले भन्नुभयो मत परिवर्तनका कुराहरू, अभियसली यो चाहिँ कस्तो देखिन्छ भने पूर्वमा अहिले त्यो खालको अवस्था चाहिँ पक्कै देखिन्छ, किनकि नयाँ र पुराना दलका कुराहरू निकै चर्चा चलेका छन् र यसले गर्दाखेरि पनि मत परिवर्तनका धेरै सम्भावनाहरू छन्। जुन हिजो विगतमा जुन तरिकाले चाहिँ मतदाता रुझाएका पुराना दलहरूले यसपटक मतदातालाई कसरी रुझाए भन्ने कुरा अबको केही समय पछाडिको मतगणना र यस परिणामले देखाउनेछ। पक्कै पनि अलिकति चाहिँ त्यो हिसाबमा मत परिवर्तनका कुराहरू निकै चर्चा चल्ने गरेका छन्।
यति बेला पूर्व जुन कोशी प्रदेशमा समग्रमा हेर्ने हो भने मतदाताको सङ्ख्या बढी हुँदै गर्दाखेरि मतदाताहरूले अहिले त्यहाँबाट झापा 5बाट प्रधानमन्त्री चयन गर्दै हुनुहुन्छ। झापा 5का मतदाताले प्रधानमन्त्री चयन गर्दै हुनुहुन्छ, किनभने अहिले रासपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई र नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा दावेदार बनाएर उम्मेदवारी बनाएर त्यहाँ निर्वाचन क्षेत्रमा होमाएको छ भने आम नागरिकहरू यति बेला सचेत हुनुहुन्छ। अहिले विकास, बाटो, खानेपानी, कुलो कुलेसो भन्दा पनि आम नागरिकहरू नीति निर्माण गर्नुपर्छ। मुलुकलाई समृद्ध बनाउनलाई, मुलुक बनाउनलाई नीति निर्माणहरू तहसम्म आफ्नो क्यापेबल नेतालाई पठाउन सकियो भने मात्रै मुलुक समृद्ध बन्छ। बाटो घाटो विकास पुल पुलेसाहरू बनाउँदाखेरि मुलुक होइन कि नीति निर्माण बनाउने भने देश बन्न सक्छ भन्ने युवा पुस्ताहरू जागरुक भएको अवस्था हो।
हो, वास्तवमै चाहिँ ती क्षेत्रहरूमा हामी निर्वाचनको जुन चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि हामीले ती कुराहरू बुझ्यौँ। विगतमा पनि ती पुराना मुद्दाहरू, ती पुराना नाराहरू प्रस्तुत गरेर आएका थिए नेताहरू, उम्मेदवारहरू। तर यसपटक अब यो होइन, एउटा मुलुकले आमूल परिवर्तन चाहेको छ। मुलुकले जेनजी आन्दोलनले जुन तरिकाको वातावरण सिर्जना गरेको छ, अब मुलुकले शान्ति, सुव्यवस्था र अनुशासन र सुशासन कायम र गणतन्त्रको रक्षाको लागि अबको निर्वाचन हो। त्यस कारणले पनि चाहिँ अब यसरी चाहिँ यी मुद्दाहरू लिएर आयो भने मात्रै भन्ने खालका कुराहरू पनि भएका छन्। र वास्तवमै यसपटकको जुन अहिलेको हेर्दाखेरि चाहिँ मतदाताहरू निकै सचेत देखिएका छन् कोशी प्रदेशमा।
कुरा पनि गर्छौँ, किनभने तपाईँ त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि विगतका निर्वाचनमा एउटा सञ्चारकर्मी पत्रकारलाई सही सूचना नदिने त्यो चुनौती पनि देखिया थियो। यो पटक तपाईँले सहज तरिकाले त्यहाँको सूचनाहरू लिन पाइरहनु भएको छ कि छैन? रिपोर्टिङमा केही चुनौतीहरू देखिएको छ कि छैन?
सचिताजी, जस्तै तपाईँले भन्नुभयो जस्तै विगतदेखि हामी रिपोर्टिङ गर्दै आएका नै हौँ यो क्षेत्रमा होइन, र यसपटक त्यस्तो खालको सञ्चारकर्मीलाई सूचना नदिने सम्म त भएको छैन। तर आज बिहान चाहिँ जहाँ एक ठाउँमा चाहिँ निवर्तमान धरानका मेयर हर्क साम्पाङले मतदान गरेको स्थलमा पुग्दाखेरि चाहिँ सञ्चारकर्मीहरूलाई मतदान स्थलसम्म पनि प्रवेश गर्न नदिने सम्मका त्यस्ता कुराहरू चाहिँ भएका थिए। तर त्यसमा पछिल्लो समय चाहिँ निर्वाचन अधिकृतसँग कुरा गरेपछि उहाँले कमसेकम मतदान स्थलको बाहिरपट्टिसम्म चाहिँ जान दिने सम्मको कुरा भए। तर त्यसरी सूचनालाई लुकाउने अथवा सूचनालाई नदिने त्यो अवस्था चाहिँ छैन। र अहिलेसम्मको पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ त्यस्तो सूचना हामीले पाइ नै रहेका छौँ, तर समन्वय चाहिँ अलिकति अभाव हो कि निर्वाचन आयोगको भन्ने लागिरहेछ हामीलाई सचिवाजी।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा सहकर्मी भैरव आङ्ला हुनुहुन्थ्यो, हामीलाई त्यस क्षेत्रबाट चाहिँ त्यहाँ के कसरी मतदान भइरहेको छ भन्ने जानकारी दिनुभएको थियो। रिपोर्टिङका क्रममा पनि विविध खालका चुनौती र समस्याहरू देखिएका छन् र उहाँले हामीलाई त्यो विषयमा पनि थप अपडेट गराउनु भएको थियो। कविजी,
कुरा गर्ने हो भने पछिल्लो समय राजनीतिक घटनाक्रमसँगै यसलाई अहिलेको निर्वाचनलाई जोड्ने हो भने अहिलेको यो जुन निर्वाचन भइरहेको छ र योग्य, सक्षम र मुलुकलाई बनाउन सक्ने, मुलुकलाई एउटा बाटोमा लैजान सक्ने व्यक्ति चयन गर्दै हुनुहुन्छ आम नागरिकले मतदान मार्फत। यस ठ्याक्कै हेर्ने हो भने अहिलेको निर्वाचनले जुन यहाँले भने जस्तै अघि भन्नुभयो कि अब मुलुकलाई केही हदसम्म सही ट्र्याकमा ल्याउँदै गर्दाखेरि मुलुकलाई एउटा हामी 6 महिनासम्म एउटा संविधानभन्दा बाहिर गएको थियो मुलुक, अब सही ट्र्याकमा आउँदैछ, संविधान स्वतः स्फूर्त रूपमा संविधानको बाटोमा हिँड्दैछ मुलुक भन्दाखेरि अब संविधान ट्र्याकमा आउँदै गर्दाखेरि अब मुलुकलाई समृद्ध बनाउने, अब यस्ता जेनजी आन्दोलन, भ्रष्टाचारजन्य क्रियाकलाप, अन्य यी कुराहरूलाई निर्मूल गर्नलाई आम नागरिकदेखि लगेर अहिलेका नेताहरू पनि सच्चिन आवश्यक छ। उहाँहरू पनि सच्चिएर अहिले मतदाताको सामु जानुभएको छ। उहाँ परीक्षणमा हुनुहुन्छ। परीक्षणपछि उहाँहरू त्यहाँबाट पास भएर आइसकेपछि उहाँहरूले विगतका गल्तीहरू दोहोऱ्याउनु हुन्न भन्ने अहिले हामीले जुन भनिरहेका छौँ यो गल्तीलाई उहाँले दोहोऱ्याउनु हुने छैन र आम मुलुकलाई अब समृद्ध बनाउन, देशमा रोजगारी सिर्जना गर्न, विदेशीका आम नागरिकलाई नेपालमै राख्ने वातावरण सिर्जना गर्न उहाँहरू भूमिका खेल्नुहुन्छ भन्दै गर्दाखेरि आम नागरिकले अब कस्तो उम्मेदवारलाई चयन गरेर पठाउने त उहाँहरूले अहिले चयन गरिरहनु भएको छ। चयन गर्दै गर्दाखेरि यहाँ मैले भने जस्तै अघि नै भने नयाँ मात्र अनुहार होइन कि योग्य, सक्षम र मुलुकलाई केही गर्न सक्ने व्यक्ति पुराना दलहरूमा पनि छन्। त्यहाँ पुराना दलहरू, दल मात्रै पुरानो होइन, त्यहाँ उनीहरूले बोकेका एजेन्डा पनि नयाँ छन्। एउटा दलको नाम मात्रै पुरानो दल विगत लामो वर्षदेखि आइरहेको मात्रै होइन कि त्यहाँ रहेका युवा नेता, योग्य नेता, सक्षम नेताहरू र मुलुकलाई समृद्ध बनाउन सक्ने खाका लिएका नेताहरू पनि उहाँ हुनुहुन्छ। विचारलाई, सिद्धान्तलाई नयाँ भन्ने हो होइन, अनुहारलाई मात्र नयाँ होइन, विचार, सिद्धान्त, उनीहरूले बोकेका एजेन्डालाई नयाँ स्वरूपमा अगाडि लैजाँदाखेरि उहाँहरूलाई पनि विजय बनाएर पठाउनु भयो भने आम नागरिकले चाहेको जस्तो, मुलुकले चाहेको जस्तो एउटा योग्य नीति निर्मातामा व्यक्ति आइपुग्छ भन्ने हो।
यति बेला निर्वाचन अपडेटमा छौँ। एबीसी टेलिभिजनबाट प्रत्यक्ष तपाईँले देशभरिका पलपलका खबर पाइरहनु भएको छ र हामी तपाईँलाई देशमा कहाँ कसरी मतदान भइरहेको छ, मतदाताले कस्तो सहभागिता जनाइरहनु भएको छ र यो निर्वाचनलाई कुन रूपमा लिनुभएको छ भनेर हाम्रा सहकर्मीबाट पनि कहाँ कसरी मतदान चलिरहेको छ भनेर थप अपडेट पनि लिइरहेका छौँ। पक्कै पनि शीर्ष नेताहरू डाक्टर बाबुराम भट्टराईले पनि गोरखाबाट आफ्नो जुन मताधिकार प्रयोग गर्नुभएको छ, त्यति मात्र झलनाथ खनालले पनि आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ भने हर्क साम्पाङले पनि आमालाई साथमा लिएर उहाँले पनि आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। चर्चित नेताहरू, ख्यातिप्राप्त नेताहरू, पुराना मुख्य दलका शीर्ष नेताहरूदेखि लिएर नयाँ नेता, पपुलिस्ट नेताहरू, सेलिब्रेटीहरू जति पनि हुन्छ मताधिकारहरूले उहाँहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ, जसले गर्दाखेरि यो निर्वाचन निकै नयाँ, फरक, नौलो र रोचक पनि देखिएको छ। किनभने यो निर्वाचनमा नेपालमा मात्र भएका होइन, विदेशमा पनि पढाइ हो अथवा कामका लागि गएका ती मतदाताहरू पनि आफ्नो देशमा आफ्नो मताधिकार प्रयोग गर्न आउनुभएको छ। यसले के सन्देश दिन्छ भने हाम्रो मतले
मतको महत्त्व छ। यो मतको महत्त्व बुझेर हामीले हाम्रा रोजेका खोजेका र यो परिवर्तनका कुराहरू चलिरहेका छन्। आफूले सोचेको नेतृत्वलाई जिताउन पायौँ भने, भोट दियौँ भने पक्कै पनि मुलुकमा आर्थिक समृद्धिका कुरा, राजनीतिक समृद्धि भन्दा पनि अलि फरक तरिकाले अब राजनीतिक दलहरूले सोच्नुपर्ने बेला पनि आएको छ। राजनीतिक आन्दोलन हामीले धेरै गऱ्यौँ, जसले गर्दाखेरि मुलुकले अब थेग्न सक्ने स्थिति छैन। राजनीतिक एजेन्डामा हामीले धेरै बहस गरौँ, छलफल गरौँ, चर्चा परिचर्चा गरौँ, संवाद पनि गऱ्यौँ। तर अब भनेको अलिक फरक तरिकाले अब राजनीतिक एजेन्डाको ठाउँमा चाहिँ हामीले आर्थिक एजेन्डालाई बहसमा उतार्यौँ, कार्यान्वयनमा उतार्यौँ, एजेन्डा बनायौँ, कार्यक्रम बनायौँ, नीति बनायौँ भने पक्कै पनि मुलुकमा आर्थिक समृद्धि र अहिले चुनावमा लागेका जुन नाराहरू छन् नि, सुखी नेपाली समृद्ध नेपाल नेकपा एमाले भन्छ, त्यसै गरी नेपाली काङ्ग्रेस समाजवादीको परिकल्पना गर्छ। अहिले नेपाली कम्युनिस्ट पार्टी झन् यो विशेष समाजवादीमा आधारित भनेर भनिरहेको छ। सबैले आफ्नो नारा दिँदाखेरि सबैले समृद्धिको नारा दिनुभएको छ। तर समृद्धि ल्याउनको लागि चाहिँ हामीले आर्थिक क्रान्ति, आर्थिक आन्दोलन, आर्थिक एजेन्डामा चाहिँ बहस गर्नुपर्ने, विषयहरू उठाउनु पर्ने चाहिँ कविजी म त्यो देख्छु। किनभने अब फागुन 21 पछि चाहिँ मुलुकमा आय आर्जनतर्फ लगानीका कुराहरू, उत्पादनका कुराहरू, हामीसँग खेतहरू प्रशस्त छन्। यो एजेन्डा बने कि बनेनन्, तपाईँले यी दलहरूका एजेन्डा हेर्दाखेरि के के पाउनुभयो कविजी?
अहिलेका एजेन्डा हेर्ने हो भने आर्थिक क्षेत्रमा अथवा मुलुकलाई समृद्ध बनाउनलाई उहाँहरूको योजनाहरू धेरै राम्रा छन्। सबैका यी विगतमा, अहिले मात्र होइन, विगतमा आएका उहाँहरूका एजेन्डाहरू धेरै राम्रा छन्, धेरै पपुलिस्ट छन्, तर उनीहरू कार्यान्वयनमा कहिल्यै जाँदैनन्। धेरै घोषणापत्रहरू उहाँहरू जारी गर्नुहुन्छ, त्यो घोषणापत्र कार्यान्वयनमा 5% पनि लाग्नुहुन्न र उहाँहरू त्यो घोषणापत्र देखाएर चुनाव जित्नुहुन्छ र सरकारमा आउनुहुन्छ, त्यो घोषणापत्र लत्याउनुहुन्छ। उहाँले आफूले बाचा गरेका ती बाचापत्रहरूलाई कहिले कार्यान्वयनमा लैजानुहुन्न। यसपटक पनि उहाँहरूले बाचापत्रहरू बनाउनु भएको छ समृद्ध मुलुक बनाउनलाई। यो बाचापत्रलाई उहाँहरूले अब कार्यान्वयनमा लैजानुपर्ने अवस्था छ। विगतका चुनावहरूमा घोषणा गरिदिएका घोषणापत्रहरू, बाचापत्रहरूलाई उहाँहरूले लत्याउँदाखेरि यो अवस्था सिर्जना भएको हो। उहाँहरूको घोषणापत्रमा धेरै सुन्दर नेपाल बनेको देखिन्छ र कार्यान्वयनमा कुनै पनि प्रयोगमा आउँदैन। त्यसैले अहिले गरेका बाचापत्रहरूमा र घोषणापत्रहरूमा उल्लेख गरिएका कुराहरूलाई नीतिगत रूपमा ध्यान दिएर अगाडि बढाउन सक्नुभयो भने मुलुक समृद्ध बन्छ। र मुलुक समृद्ध बनाउँदै गर्दाखेरि यहाँले भने जस्तै आर्थिक एजेन्डाका रूपमा अगाडि बढाउनुपर्ने कुराहरू धेरै छन्। मुलुक हामी यो नेपाल मुलुक अहिले दुईवटा ठुला शक्ति राष्ट्र, उदयमान राष्ट्रको बिचमा छौँ हामी। उहाँ दुईटै राष्ट्रबाट धेरै रूपमा फाइदा लिन सक्छौँ, तर हामीले सही शक्ति सन्तुलन नगर्दाखेरि मुलुक अझ जर्जर अवस्थामा जान सक्छ। त्यसैले दुईवटा ठुला मुलुकहरूलाई शक्ति सन्तुलनको रूपमा उहाँहरू बिच सामान्य एउटा शक्ति, एउटा पारस्परिक सिद्धान्त अनुसार उहाँहरूसँग सामान्य एउटा दूरी बनाएर राखिसकियो, दूरी बनाउन सकियो र दुवै देशलाई छिमेकी मुलुकको रूपमा हितमा प्रयोग गर्न सकियो भने मुलुक समृद्ध बन्न सक्छ। र कुरा गर्ने भने आर्थिक रूपमा हाम्रो आम दाजुभाइहरू अहिले विदेशमा हुनुहुन्छ, उहाँहरूले पठाएको रेमिट्यान्सले मुलुक धानिरहेको छ, मुलुकमा अर्थतन्त्र बलियो छ भन्दै गर्दाखेरि उहाँहरू अहिले मध्यपूर्वमा देखिएको छ जुन टकराव आएको छ, त्यहाँबाट 15 लाख युवाहरू अथवा आम रोजगारमा जानुभएका दाजुभाइहरू त्यहाँबाट यदि फर्किनु भयो भने मुलुकलाई अब समृद्ध बनाउनलाई उहाँहरूलाई यहाँ राख्नलाई त कुनै कल कारखानाहरू, कुनै इन्डस्ट्रीहरू चाहियो। त्यो परिपूर्ति गर्नलाई, त्यो बनाउनलाई त सरकारले नीति बनाउनु पर्यो, सरकारले त्यस्ता कल कारखानाहरू स्थापना गर्नु पर्यो र त्यहाँ जानुभएका दाजुभाइ अथवा समग्र आम नेपाली को को त्यहाँ जानुभएर फर्केर आउनुभयो भने उहाँलाई नेपालमै उहाँको सिपलाई प्रयोग गर्न सक्यो भने मुलुक बन्ने हो। हामीले आफ्ना यहाँ भएका दाजुभाइ अथवा सबैलाई, आम नागरिकलाई नेपालमा कुनै वातावरण छैन बस्ने भन्ने गर्ने र नेपालमा कुनै पनि उत्पादनमुखी कल कारखानाहरू भएनन् भने जाने विदेश नै हो। विदेश गएर रेमिट्यान्स भित्राउनुहुन्छ, तर सही एउटा उमेर समूहमा गएर भित्राउनुहुन्छ र पछि उहाँहरू 30 40 50 वर्ष कति वर्षपछि नेपाल फर्किनुहुन्छ, उहाँहरूको श्रम चाहिँ विदेशमा बेचिएको हुन्छ र केही रेमिट्यान्स आउला, तर उहाँको जनशक्ति, त्यो फर्किने जनशक्ति भनेको त पछि काम गर्न नसक्ने जनशक्ति आउँछ। त्यसैले अहिले बन्ने सरकारले आम रोजगार, यहीँ रोजगार सिर्जना गर्नुपर्छ र आम नागरिक, विदेश जाने नागरिकहरूलाई स्वदेशमै राखेर उहाँको सिप, श्रम सबै नेपालमा प्रयोग गर्न सकियो भने नेपाललाई समृद्ध बनाउन सकिन्छ।
जस्तो कविजी, हामीले यसो हेरिरहँदाखेरि नेपाली काङ्ग्रेसले चाहिँ घोषणापत्र नभनेर प्रतिज्ञापत्र भनेर ऊ चुनावमा गयो होइन, अनि दलहरू चाहिँ विशेष गरी चाहिँ चुनावी नै भनिरहेछ होइन, विशेष गरी घोषणापत्र भनेर गइरहेछ।
सचिताजी
अब यो कार्यान्वयन हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
जाहेर गरे जस्तो दलहरूले विभिन्न चुनावमा जानुभयो, यो मात्रै चुनाव होइन, 82को मात्रै होइन, 74 63 यी विभिन्न चुनावमा आउँदै गर्दाखेरि उहाँका घोषणापत्रहरू विभिन्न धेरै गुलिया नारा दिएर बनाइएका घोषणापत्रहरू थिए। ती घोषणापत्रहरूलाई कार्यान्वयन गरिदिएको भए पनि यो अवस्था सिर्जना हुन्थेन। अहिले 84मा हुनुपर्ने निर्वाचन 82सम्म आइपुग्थेन। उहाँहरूले घोषणापत्र राम्रो ल्याउनुहुन्छ, दलहरूका घोषणापत्र राम्रा छन्, सबैका राम्रा छन्, अहिले पनि धेरै राम्रा छन् विगतका भन्दा पनि, तर कार्यान्वयन पक्ष चाहिँ फितलो देखिन्छ। उहाँहरूले घोषणापत्रलाई कार्यान्वयनमा ल्याइदिनुहुन्न। त्यस कारणले नै मुलुक समृद्ध बनाउन नसकेको र दलहरूप्रति आम नागरिकको वितृष्णा बढ्दै गएको हो। उहाँहरूले चुनावमा जाँदाखेरि धेरै घोषणापत्र राम्रो लगेर जाने, तर चुनाव जितेर आइसकेपछि उहाँको त्यो घोषणापत्रमा कार्यान्वयन नगर्न खोज्दाखेरि नै यस्तो अवस्था सिर्जना भएको हो।
पक्कै पनि गुलिया मिठा ती नाराले गर्दाखेरि हाम्रो नेपाली जनताहरू मतदाताहरू फसिरहनु भएको छ होइन।
पक्कै पनि गुलिया मिठा ती नाराले गर्दाखेरि हाम्रो नेपाली जनताहरू मतदाताहरू
यो फसाइबाट चाहिँ यो पटक चाहिँ उहाँले विवेक प्रयोग गर्ने चाहिँ कतिको मान्नुहुन्छ? यो पटक चाहिँ अब हामी गल्ती दोहोऱ्याउँदैनौँ, यो पटक चाहिँ जसरी दलहरूले हामी सच्याउँ भनिरहेका छन् हामी पनि सच्चिनुपर्छ। अब राम्रो व्यक्ति हाम्रो भन्दा पनि राम्रो व्यक्ति पार्टीभन्दा पनि माथि उठेर राम्रो उम्मेदवार जोसँग भिजन छ, सबै गर्न सक्ने सामर्थ्य छ, त्यो व्यक्तिलाई रोज्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
पनि भिजन राम्रो भएको अथवा योग्य उम्मेदवारलाई अहिले आम मतदाताले सदनमा पठाउँदै हुनुहुन्छ। यो भन्दै गर्दाखेरि अब घोषणापत्रहरू विगतका जस्ता नलत्युन् र घोषणापत्रहरूलाई अहिले दलहरूले लगेका घोषणापत्रलाई कार्यान्वयन चरणमा ल्याउन् र हेर्ने हो भने यहाँले भने जस्तै दलहरू सुध्रिएर एउटा चुनावी मैदानमा जानुभएको छ। उहाँहरू परीक्षणमा हुनुहुन्छ, उहाँहरू हामी सुध्रियौँ तपाईँहरूले भनेर उहाँहरू एउटा मैदानमा हुनुहुन्छ, परीक्षाको मैदानमा। उहाँहरू अब यदि चुनाव जितेर आउनुभयो भने आम मतदाताले उहाँलाई अनुमोदन गरिदिनु भयो भने सचिएको मान्न सकिन्छ र आम मतदाताले उहाँहरूलाई बहिष्कार गर्नुभयो भने उहाँहरू सचिएको होइन, एउटा पनिसमेन्ट पाएको जस्तो भन्न सकिन्छ। उहाँहरू त्यति बेला अब यो सचिएर हामी आयौँ र हामीलाई मत दिनुहोस् भन्दै गर्दाखेरि उहाँका विगतका क्रियाकलाप अहिले हेर्ने हो भने उहाँका क्रियाकलापहरू त्यही दोहोरिएका छन्। आम नागरिक धेरै उम्मेदवारको पनि अहिले पैसाको चलखेल गर्ने, मतदातालाई प्रभावित पार्न खोज्ने, मतदातालाई कसरी आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने चलखेल धेरै नयाँ पुराना भन्ने सबै दलहरूबाट एउटै भाष्य निर्माण गरिएको छ। आम मतदातालाई प्रभावमा पार्न खोजिएको छ। नयाँले पनि त्यही गर्न खोजेको छ र पुरानाले पनि त्यही गर्न खोजेका थिए र त्यो चलखेल त्यति हुन पाएन। अहिलेको शान्ति सुरक्षाको स्थिति हेर्ने हो भने, अहिलेको सुरक्षाको स्थितिलाई हेर्ने हो भने त्यो धेरै रूपमा विगतका तुलनामा अहिले कम भएको पाइएको छ। त्यो हुँदै गर्दाखेरि आम नागरिक पनि सचेत भइसकेको अवस्था छ। जेनजी आन्दोलनपछि आम नागरिक युवा पुस्ता एकदम सचेत देखिन्छ। त्यसले गर्दा पनि योग्य, सक्षम र त्यो घोषणापत्रलाई आफूले लगेको घोषणापत्रलाई कार्यान्वयन गर्न सक्ने नेताहरूलाई चुन्नु हुनेछ भन्ने लाग्छ मलाई।
कविजी, हाम्रै उपत्यकाको पनि चर्चा गरौँ।
कविजी, हाम्रै उपत्यकाको पनि चर्चा गरौँ।
हामी यही हाम्रै टेलिभिजन अगाडि पनि मतदान स्थल रहेको छ, त्यहाँ तपाईँ जानुभएको थियो रिपोर्टिङ गर्न, कस्तो पाउनुभयो, के रहेछ त्यहाँ चाहिँ?
हामी यही हाम्रै टेलिभिजन अगाडि पनि मतदान स्थल रहेको छ, त्यहाँ तपाईँ
एउटा निर्वाचन मतदान केन्द्र तोकिएको छ, त्यहाँ उम्मेदवारहरूले आफ्ना मतदाताहरूलाई, अब त्यहाँ प्रष्ट लाइन पनि देखिन्थ्यो, आफ्ना मतदाताहरूलाई उहाँहरूले लाइन लगाइरहनु भएको अवस्था देखेका थियौँ। तर पनि उहाँहरूले लाइन लगाए पनि मतदाताहरूले सचेत हुनुहुन्थ्यो। उहाँहरूले नेतालाई बाहिर आफ्नो उम्मेदवारलाई जे भने पनि भित्र गएर आफ्नो सही मतदान अथवा आफ्नो सही क्षमता अथवा आफूले योग्य उम्मेदवारलाई मतदान गर्नुहुनेछ अथवा त्यो गर्ने वातावरण हामीले देखेका थियौँ। त्यो अवस्थामा आम मतदातासँग बुझ्दै गर्दाखेरि उहाँहरूले आफ्नो भाग्य विधाता निर्माण गर्ने, एउटा देशलाई नीति निर्माण गर्ने तहमा पुर्याउँदाखेरि कुन व्यक्ति पठाउँदा सही हुन्छ, कुन व्यक्तिलाई पठाउँदा बेठिक हुन्छ भन्ने कुरा उहाँले सही विश्लेषण गर्नुभएको थियो र उहाँले त्यस्तो व्यक्तिलाई, आफ्नो सक्षम व्यक्तिलाई पठाउँदै हुनुहुन्छ। जुन नेताहरूले, जुन उम्मेदवारहरूले एउटा लाइन लगाएर पठाए पनि उहाँभित्र गइसकेपछि उहाँहरूले सक्षम नेतृत्व चयन गर्नुहुने विश्वास अथवा ती उहाँहरूले त्यो व्यक्त गर्नुभएको थियो त्यो भावनालाई।
भनेपछि यो पटकको निर्वाचनमा कुनै पनि अप्ठ्यारो, चुनौतीहरू, जोखिमहरू चाहिँ भेटिएको छैन।
भनेपछि यो पटकको निर्वाचनमा कुनै पनि अप्ठ्यारो
शान्त तरिकाले, उत्साहपूर्वक तरिकाले चाहिँ मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुभएको हामीले भेटेका छौँ।
निर्वाचनको शान्ति सुरक्षाको अवस्था कुरा गर्ने भने कुनै अप्रिय घटनाहरू घटेका छैनन्। सानतिना झडपहरू काहीँ केही सामान्यतया भएका अवस्था देखिन्छ भने त्यो पनि सुरक्षाकर्मीले नियन्त्रणमा लिएर केही ठाउँमा मतदान सुरु भइसकेको अवस्था छ, मतदान सुचारू भइरहेको अवस्था छ र यी सामान्य कुराहरूलाई, सामान्य कुराले गर्दा यस्तो ठुलो यो महाकुम्भ हो, यो महासङ्ग्राम जुन निर्वाचन हो, योमा त्यसले खासै असर गर्छ जस्तो लाग्दैन। र सुरक्षा स्थिति, सुरक्षाको हेर्ने हो भने एकदम मजबुत देखिन्छ। सुरक्षा अवस्थालाई विश्लेषण गर्ने हो भने अहिलेको विगतका तुलनामा हेर्ने हो भने अहिले सुरक्षा अवस्था एकदम मजबुत देखिन्छ। सुरक्षा ढुक्क भएर, आम नागरिक ढुक्क भएर मतदान केन्द्रमा गएर आफूले चाहेको उम्मेदवारलाई मतदान गरेर फर्कने सक्ने वातावरण यो सरकारले बनाएको छ। यो निर्वाचन आयोगले यसरी काम गरिरहेको अवस्था छ। आम मतदाता ढुक्क भएर निर्वाचन मतदान केन्द्रसम्म पुगेर मतदान गरेर फर्किरहेको अवस्थामा जानकारी पाएका छौँ।
जस्तो ओखलढुङ्गाको माने भन्ज्याङ 7का स्थानीय चाहिँ मतदान बहिष्कार गरे, निर्वाचन आयोगले चाहिँ उहाँहरूलाई चाहिँ मत खसाल्नुपर्छ, मताधिकार प्रयोग गर्नुपर्छ भन्ने खालको त्यो मतदाता शिक्षा होइन, यो निर्वाचनको महत्त्वको विषयमा बुझाउन सकेन कि के हो वास्तवमा यो?
उहाँहरूमा त्यो मतदान गर्नु हुँदैन, मतदानमा म भाग लिनु हुँदैन भन्ने त्यो अवस्था सिर्जना हुनु पक्कै पनि राम्रो होइन। आम यो निर्वाचन आयोगले पनि उहाँहरूलाई एउटा मतदाता शिक्षा कार्यक्रम लागू गरेको थियो 3-4 दिनसम्म। त्यो मतदाता शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन भएन कि भन्ने लाग्छ र मतदाताले आफूले मतदान गर्ने व्यक्ति अब आफ्नो यो अमूल्य मत दिएर एउटा मुलुक समृद्ध बनाउने व्यक्ति पठाउनु हुने हो। त्यसको लागि उहाँहरूले मतदानबाट वञ्चित हुनु पक्कै पनि नराम्रो कुरा हो र उहाँहरूले आफ्नो स्वेच्छाले वञ्चित हुनु पनि नराम्रो कुरा हो। त्यसैले उहाँहरूले योग्य सक्षम व्यक्तिको लागि आफ्नो अमूल्य मत दिएर मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तो अहिले देशभरको तथ्याङ्क हेर्ने भने 1,89,03,689 मतदाता हुनुहुन्छ। यो सङ्ख्यालाई हामीले कसरी लिन सक्छौँ? यो उल्लेख्य सहभागिता हो अथवा विगतका निर्वाचनभन्दा यो सङ्ख्या घट्या हो, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
अहिलेको आम नागरिकको त्यहाँ निर्वाचन आयोगमा मतदान गर्न सक्षम अथवा मतदान गर्न योग्य उम्मेदवार उमेर पुगेका व्यक्तिहरूको विश्लेषण गर्नुभयो यहाँले।
हजुर,
त्यो ठ्याक्कैबाट अहिले भन्ने हो भने विगतकोमा बढेको हो, तर मतदान गर्ने व्यक्ति विगतका तुलनामा प्रतिशतमा बढ्छन् कि बढ्दैनन् भन्ने कुरा हो। अहिले हेर्ने हो भने हामीले आज मात्र जानकारी पाएको अनुसार 61 भन्दा बढी प्रतिशत मत खस्ने अनुमान गरिएको निर्वाचन आयोगका आयुक्तबाट हामीले अघि नै जानकारी पाएका छौँ। अझ बढी खस्ने सम्भावना पनि रहेको छ। सबै समग्रमा हेर्ने हो भने 61% माथि मत खस्यो भने राम्रै मान्न सकिन्छ, त्योभन्दा बढी नै खस्छ भन्ने अनुमान गर्न सक्छौँ हामीले अहिले।
जस्तो कविजी, हामीले पूर्व मुख्य कार्यवाहक पूर्व हुनुहुन्छ अहिले हाम्रो रामप्रसाद भण्डारीज्यू, निर्वाचन आयुक्तज्यू, उहाँले जुन भनिरहनु भएको छ नि, उहाँले 25 गतेभित्र चाहिँ हामी सम्पूर्ण नतिजा परिणाम चाहिँ सार्वजनिक गर्छौँ भनेर, त्यो कठिनाइहरू चुनौतीहरू चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? उहाँले तोकेको मितिमा चाहिँ यी परिणाम सार्वजनिक हुन सक्छन् या सक्दैनन्, के छ?
जस्तो यहाँले भने जस्तै पक्कै पनि कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भनेअनुसार 3-4 दिनभित्र हामीले जुन मत परिणाम दिन सक्छौँ भन्ने कुरा छ, उहाँले दिन यो निर्वाचन आयोगले तदारुकता देखायो भने सक्छ नै। विगतमा पनि छिटोभन्दा छिटो दिएको थियो र समानुपातिकतर्फको एक हप्तामा बढीमा लाग्न सक्छ भने प्रत्यक्षतर्फ उहाँले भने जस्तै विभिन्न टोली बनाएर एउटा मत गणना केन्द्रमा छिटोभन्दा छिटो काउन्ट गरेर मत परिणाम दिने प्रयासमा उहाँहरू हुनुहुन्छ र उहाँले भनेअनुसार 3-4 दिनभित्र मत परिणाम आइसक्छ।
हजुर,
विगतका चुनावी परिणाम हेर्ने हो भने त्यसलाई चाहिँ अनुमान गर्न सकिन्छ।
अब देशभरको समग्र यो निर्वाचन मतदान जारी छ होइन, यसको सन्देशलाई कसरी लिन सकिन्छ, कसरी बुझाउन सकिन्छ निर्वाचनको औचित्यको बारेमा?
सचिताजी, पक्कै पनि सचिताजी, हामी यति बेला विभिन्न जिल्लामा जोडिने क्रममा छौँ र अहिले हामी रुकुममा जाँदैछौँ। रुकुम पश्चिम हाम्रा संवाददाता जोडिनु भएको छ। रुकुमको अवस्था के छ, त्यहाँ मतदान कसरी भइरहेको छ, शान्ति सुरक्षाको अवस्था के छ भन्ने कुरामा हामीसँग जोडिनुहुन्छ गोपाल रेग्मी हुनुहुन्छ हाम्रा सहकर्मी। यहाँलाई एबिसी इलेक्सन विशेषमा स्वागत छ।
धन्यवाद कवि सर। रुकुम पश्चिममा पनि अहिले मतदान क्रम जारी छ। बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो। रुकुम पश्चिममा 1,06,660 जना टोटल मतदाता सङ्ख्या छ। त्यसमध्येमाथि 52,396 महिला र 54,263 पुरुष हुनुहुन्छ। अहिलेसम्मको लेटेस्ट जानकारी कि हामीलाई मुख्य निर्वाचनको कार्यालय, त्यसै गरी जिल्ला स्थित विभिन्न बुथ केन्द्रमा हामीले मतलब मतदान केन्द्रमा हामीले रिपोर्टिङको लागि त्यहाँ गएका थियौँ। त्यस सबै त्यहाँको डेटा हेर्दाखेरि अहिलेसम्मको लेटेस्ट रुकुम पश्चिममाथि 50.61% मत खसेको हामीलाई जानकारी भएको छ, जसमा महिलाको।
पक्कै पनि रुकुम पश्चिममा 50% मत खसेको हामीलाई जानकारी हाम्रा सहकर्मी दिनुभएको थियो। रुकुम पश्चिम, रुकुम पूर्व दुई क्षेत्रमा अहिले नेपाली कम्युनिस्ट पार्टीका माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा हुनुहुन्छ भने पश्चिममा पनि जनार्दन शर्मा हुनुहुन्छ र पछिल्लो समय हेर्ने हो भने रुकुम पश्चिममा पनि हट केकको रूपमा लिएको छ र निर्वाचन आयोगका अनुसार 50% मत अहिले रुकुम पश्चिममा खसिसकेको हामीलाई जानकारी हाम्रा सहकर्मी गोपाल रेग्मीले गराउनु भएको छ।
हजुर, पक्कै पनि कविजी, हामी रुकुम पश्चिमका
त्यहाँ कसरी निर्वाचन भइरहेको छ भन्ने ताजा अपडेट लिने प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मी गोपालजी त्यहाँ जोडिनु भएको थियो। उहाँले जनाएअनुसार 50% भन्दा बढी त्यहाँ मत खसेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। किनभने त्यहाँ पनि प्रलोपाका नेता जनार्दन शर्मा, त्यसै गरी रुकुम पूर्वमा प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हट स्पोट हो त्यो पनि, त्यो क्षेत्रमा पनि कसरी मतदान भइरहेको छ, त्यहाँ कस्तो खालको परिणाम आउला भनेर कौतूहलता जिज्ञासा जाग्नु स्वाभाविक नै हो। त्यो क्षेत्रको विषयमा हामी अझ बढी जानकारी लिने प्रयास गरिरहेका छौँ र सँगसँगै यहाँलाई फेरि के जानकारी गराउँ भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँले के भन्नुभएको छ भने राष्ट्रिय सङ्कट समाधानको लागि चाहिँ यो निर्वाचन बन्छ र एकपटक मौका र अवसरका कुराहरू पनि उहाँले गर्नुभएको छ। सङ्कट मोचनको लागि चाहिँ म रुकुम पूर्वमा आइपुगेँ भनेर उहाँले पनि भन्नुभएको छ। के छ गोपालजी, अहिले रुकुम पश्चिमको पछिल्लो खबर, त्यहाँ के कसरी मतदान भइरहेको छ, थप अपडेट गराइदिनुहोस्।
टेक्निकल प्रब्लमले हाम्रो त्यहाँ गोपाल रेग्मी जोडिन सक्नुभएको छैन र हेर्ने हो भने 50% मत खसिएको अवस्था छ। रुकुम यहाँले भने जस्तै हट केकका रूपमा रुकुम पूर्वलाई लिएको छ, जहाँ प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड उम्मेदवार हुनुहुन्छ। उहाँ पक्कै पनि धेरै उम्मेदवारमध्ये पूर्व प्रधानमन्त्रीहरूमध्ये एकदम सहज रूपमा त्यहाँ जित्ने भनेको अथवा उहाँलाई सहज रूपमा यो विजय हासिल गर्न सक्ने त्यहाँ हुनुहुन्छ। उहाँलाई कुनै पनि त्यो दुविधा छैन कि समग्रमा कुनै कस्तो नतिजा आउला भन्नेमा छैन। उहाँहरू स्वतः स्फूर्त रूपमा अथवा उहाँलाई मतदान गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ भन्दाखेरि पनि उहाँको प्रतिस्पर्धी अहिले देखिएको छैन। त्यहाँ उम्मेदवारहरू हुनुहुन्छ तर प्रतिस्पर्धी ठ्याक्कै प्रतिस्पर्धीको रूपमा अथवा कोही छैन। त्यसैले पनि उहाँ स्वस्फूर्त रूपमा एकदम एउटा मात्र नेता हुनुहुन्छ। उहाँ चाहिँ यो निर्वाचनमा स्वस्फूर्त रूपमा विजय हुनुहुन्छ रुकुम पूर्वमा भने पश्चिममा यहाँले जोडे जस्तो जनार्दन शर्मा हुनुहुन्छ। जनार्दन शर्मा प्रलोपाबाट चुनावी मैदानमा हुँदै गर्दाखेरि उहाँको पूर्व पार्टीबाट पनि अहिले नेपाली कम्युनिस्ट पार्टीमा जोडिनुभएका व्यक्ति पनि त्यहाँ चुनावी मैदानमा हुनुहुन्छ। दुई परस्परसँगै एउटै मोर्चामा हिँडेका व्यक्तिहरू अहिले मैदानमा हुनुहुन्छ, संयुक्त मैदानमा चुनावी मैदानमा हुनुहुन्छ।
यसलाई पनि निकै रोचकको रूपमा पनि हेरेका छन् त्यहाँका मतदाताले, किनभने समाचारहरू पनि प्राप्त भइरहेका छन् होइन। त्यहाँनिर अब जनार्दन शर्मा सँगसँगै प्रचण्डको जुन एउटा प्रतिष्ठाको विषय पनि त्यहाँ छ, निर्वाचन जित्नुपर्ने, त्यसले गर्दाखेरि यो चुनावलाई निकै रोचक तरिकाले पनि अलिक फरक तरिकाले पनि हेरिएको छ। नतिजा त अब एक दिनमा आइ नै हाल्छ नै। कविजी, जस्तो कि हामीले यसो हेर्ने भने यो निर्वाचनमा ख्यातिप्राप्त नेताहरू, चर्चित नेताहरू, जो नाम कहलिएका देशका प्रमुख ठाउँमा पुगेका, प्रधानमन्त्री भइसकेका त्यस्ता व्यक्तिहरू पनि आफ्नो क्षेत्र छोडेर, आफ्नो जिल्ला छोडेर बाहिरी जिल्लामा पनि गएका छन्। यो खास के हो, यो कारण चाहिँ के हो? जस्तो कि केपी शर्मा ओली पनि उहाँ त झापे नै हो र अन्य पपुलिस्ट नेताहरू पनि विभिन्न ठाउँमा पुग्नु भएको छ। गगन थापाले काठमाडौँ 4 छोड्नुभयो, प्रचण्डजी चितवन छोड्नुभयो, यो कारण चाहिँ के हो?
केही हदसम्म नेताहरू भाग्नुभयो भन्ने कुरा गरिन्छ। कतिपय नेताले नेता आफ्नो ठाउँबाट जित्न नसक्ने भएपछि अर्को ठाउँमा जित्ने सुनिश्चित भएर जानुभयो भन्ने गरिन्छ। त्यो होइन। नेता भनिसके जुनसुकै ठाउँबाट आफू निर्वाचनमा लडे पनि जित्न सक्ने हुनुपर्छ। उहाँहरू के हो भने परीक्षणको रूपमा हुनुहुन्छ। उहाँहरूलाई समग्र मुलुकले नेता मानेको हो कि होइन, एउटा क्षेत्रले मात्र नेता मानेर होइन, समग्र देशले नेता मानेको हो कि होइन। जुनसुकै जिल्लामा जुनसुकै क्षेत्रमा गएर पनि चुनाव जित्न सक्ने भयो भने त्यो चाहिँ आम नागरिक मुलुकको नेता मान्न सकिन्छ। त्यसरी रूपमा हेर्दाखेरि सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। सकारात्मक पक्षले हेर्दाखेरि मुलुक जुनसुकै स्थानमा गएर उम्मेदवारी दियो भने त्यो नेता सफल रूपमा निर्वाचित भएर आउँछ भने ऊ मुलुकको समग्र नेता मान्न सकिन्छ। र आफ्नै क्षेत्रमा पनि मतदाताले हराउँछन् भने उक्त नेतालाई आफ्नै स्थानको आम नागरिकको जनचासोका विषयमा, सरकारका विषयमा, मुलुकको एउटा क्षेत्र विकास गर्नलाई पनि सकेको रहेनछ भन्ने कुरा एउटा दृष्टिकोणमा हेर्न सकियो भने समग्र देश जुनसुकै ठाउँमा गएर पनि विजय हासिल गरेर आउँछ नेता भने उक्त नेतालाई समग्र मुलुकको नेता मान्न सकिन्छ। यसरी सकारात्मक पक्षमा हेऱ्यौँ भने होइन, अब चुनावी प्रतिस्पर्धामा जित्न सक्ने निश्चित ठाउँमा गएर मात्रै जित्ने, अन्य ठाउँमा म हार्छु भन्ने जस्तो लाग्यो भन्ने कुरा एउटा नेगेटिभ एउटा पाटोबाट हेर्न सकिन्छ भने समग्र पाटोमा हेर्दाखेरि जुनसुकै ठाउँमा गएर जित्न सक्ने नेतालाई पनि समग्र मुलुकको नेता मान्न सकिन्छ र जुनसुकै क्षेत्रमा गएर जित्न सक्ने नेताले आफू एउटा क्यापेबल भएको र मुलुकलाई समृद्धमा लैजान सक्ने मुलुकको एउटा लिडरको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ।
जस्तो डाक्टर बाबुराम भट्टराईले पनि उम्मेदवारी दिने कुरा गर्नुभएको थियो, पछि उहाँ ब्याग हुनुभयो होइन।
जस्तो डाक्टर बाबुराम भट्टराईले पनि।
त्यसै झलनाथ खनालले टिकट नपाएको कुरा, यी यावत कुराहरू त छँदैछन्। हामी निर्वाचन विशेष मुखमा छौँ र यति बेला हामी तपाईँलाई विशेष गरी देशभरमा कहाँ कसरी मतदान जारी रहेको छ, कसरी मतदान भइरहेको छ, मतदाताले निर्धक्क भएर आफ्नो भोट खसाल्न पाउनु भएको छ कि छैन भनेर हाम्रा सहकर्मीहरूबाट थप अपडेट भने लिने प्रयास हामीले गरिरहेका छौँ। र गोपाल रेग्मीसँग फेरि पनि हामी जोडिँदैछौँ। रुकुम पश्चिमबाट हुनुहुन्छ, त्यहाँको हट, त्यहाँको ताजा खबर के छ त हामी लिँदैछौँ। गोपालजी, अहिले तपाईँ रुकुम पश्चिमको कहाँ हुनुहुन्छ, त्यहाँ के भइरहेको छ, कसरी मतदान जारी छ, थप अपडेट गराइदिनुहोस्।
कविताजी, अघि हाम्रो विच्छेद भयो या नेटवर्कको समस्याले गर्दाखेरि। म अहिले यति बेला रुकुम पश्चिमको चौरझारी नगरपालिकामा छु। आज बिहान मात्रै म चौरझारी नगरपालिका अन्तर्गतका विभिन्न मतदान केन्द्रहरूमा पुगेको थिएँ, जहाँ कि बिहानै 7 बजेदेखि मतदाताहरू उत्साहपूर्वक लाइन लागेर मतदान गरिरहेको अवस्था हामीले त्यहाँ देखेका थियौँ। अब रुकुम पश्चिममा 1,06,660 जना टोटल मतदाता सङ्ख्या हो। त्यसमाथि 52,396 महिला र 54,263 पुरुष मतदाता सङ्ख्या छ। यसमा अघि 2 बजेसम्मको ताजा अपडेट हामीलाई निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार महिला 29,584 र पुरुष 24,400 टोटल 53,984 अर्थात् 50.61% मत खसेको जानकारी छ।
सहभागिता कस्तो पाउनु भएको छ विगतका भन्दा यो पटक चाहिँ अर्थपूर्ण सहभागिता रह्यो कि रहेन, के छ?
अब सहभागिताको हिसाबलाई हेर्नु पर्दाखेरि अब जुन गएको भदौ 23-24 को जेएनई आन्दोलनपछि देशले जुन एउटा दुर्घटना खेप्यो, देशमा जुन एउटा अवस्था आइलाग्यो र यो स्थितिमाथि अब त जनताहरूले स्वस्फूर्त रूपमा कोही कसैको डर र कर अर्थात् दबावमा नपरेर हामीले स्वस्फूर्त रूपमा त्यो मतदान गर्नुपर्छ। हामीले हाम्रा अहिलेका के अरे उम्मेदवारलाई आफूले चाहेको रोजेको उम्मेदवारलाई मत दिनु पर्छ भन्ने हामीले त्यो मतदाताहरू कहाँ त्यो पायौँ। र रुकुम पश्चिममा फेरि तपाईँले अघि नै न्युजमा पढे जस्तै यो हटस्पट नै बनिएको छ, किनभने अब एउटा
हजुर, हाम्रा सहकर्मी गोपाल रेग्मी
नेपाल सरकारको ऊर्जा। हजुर हजुर हजुर
हामीलाई थप अपडेट गराउँदै हुनुहुन्छ रुकुम पश्चिमबाट। पक्कै पनि त्यहाँ पनि सहज तरिकाले मतदाताले आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। कुनै पनि बाधा अडचन अप्ठ्यारो भने त्यहाँ छैन भनेर गोपालजीले हामीलाई बताइरहनु भएको छ। किनभने विविध ठाउँमा चाहिँ मौसमले पनि हामीलाई डिस्टर्ब गरिरहेको छ, मतदातालाई अप्ठ्यारोमा पारिरहेको छ।
हो
कुनै ठाउँमा पानी पर्न सक्ने, मौसममा बाधा लाग्ने, प्लेन हवाईहरू नउड्ने कुरा, चिसो बढेको कुरा, यी यावतले गर्दा पनि निर्वाचन प्रभावित केही केही फाटाफुट्टा ठाउँमा, छिटपुट ठाउँमा भएका छन् भने देशभरि चाहिँ चुनावी चहल पहल निकै राम्रो बनिरहेको छ। निकै हर्ष उल्लासको साथ मतदाताले अर्थपूर्ण सहभागिता जनाइरहनु भएको छ। निर्वाचनमय बनेको छ मुलुक र भाग्य र भविष्य कोर्दै हुनुहुन्छ मतदाताहरू। 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। आफैले रोजेको, आफूले खोजेको, आफूले चाहेको व्यक्तिलाई जिताएर उहाँले चाहिँ नेतृत्वमा, कानुन बनाउने ठाउँमा, नेतृत्वमा, नीतिमा पठाउँदै हुनुहुन्छ। यसले गर्दाखेरि मतदाताहरू निकै सजग भएको पनि देख्न सकिन्छ। गोपालजी, अब मौसमको पनि त्यहाँ कस्तो छ? किनभने देशका धेरै ठाउँमा, केही केही ठाउँमा फाटाफुट्टा मौसम चिसोको कारणले, मौसम बादलीका कारणले गर्दाखेरि निर्वाचन प्रभावित भएको खबरहरू पनि प्राप्त भएको छ। रुकुम पश्चिममा मौसमले अप्ठ्यारो पारेको छ कि छैन, के छ?
हजुर कविताजी, हजुरले अघि बताए जस्तै रुकुम पश्चिमको वेदर सफा छ, क्लियर छ, मतलब के अरे वर्षा हुने त्यस्तो देखिँदैन, त्यो क्लाउडी बादल त्यो छैन। मौसमले पनि यहाँ हो। रुकुम पश्चिम पनि एउटा हटस्पट नै बनिएको छ, किनकि नेपाल सरकारको पूर्व अर्थमन्त्री, गृहमन्त्री, शान्ति मन्त्री ऊर्जाले कम्युनिस्ट पार्टीबाट अलग्गिएर अहिले प्रलोपा पार्टीमा गइसकेपछि उहाँ पनि यो पश्चिमबाट भिड राख्नु भएको छ, किनकि विगतका वर्षहरूमा रुकुमेली जनताले उहाँलाई मत दिएर जिताएको अवस्था थियो भने अर्कोपट्टि संस्थापन पक्ष भन्दा फरक नपर्ला नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यतापट्टि गोपाल शर्मा अनल पनि मैदानमा होमिनु भएको छ कि रुकुम पश्चिमको विरासत हेर्नुपर्दा यहाँ संस्थापन पक्ष बलियो छ रुकुम पश्चिममा। त्यसले गर्दाखेरि पनि हाम्रो सङ्गठन छ, हाम्रो फाउन्डेसन बेस आधार हाम्रो बलियो छ, हामीले जित्छौँ भन्ने दावा एकापट्टि गोपाल शर्मा अनलजीले गरिराख्नु भएको छ भने अब यतापट्टि
हजुर, हाम्रा सहकर्मी गोपाल रेग्मी हामीलाई थप अपडेट।
नेपाली कलाकार जनार्दन शर्मा कलाकार आश उहाँलाई पनि छ भने अर्कोपट्टि हजुर।
हजुर, मतपेटिकाहरू कतिको सुरक्षित छन्? दोलखाको सन्दर्भमा चर्चा गर्ने हो भने त्यहाँनिर चाहिँ मतपेटिका मतपत्रहरू लुटिएका कुराहरू आइरहेका छन्, हराएका कुराहरू पनि प्राप्त भएका छन्, खोजी कार्य त्यहाँ जारी छ, अहिले पनि मतदान सुरु हुन सकेन भन्ने खालको समाचार आएका छन्। रुकुम पश्चिममा त्यो खालको अप्ठ्यारो चुनौतीहरू, जोखिमहरू देखिएका छन् कि छैनन्? सुरक्षाको हिसाबले कस्तो पाउनु भएको छ?
ओके, सुरक्षा क्षेत्रको कुरा गर्दा कविताजी रुकुम पश्चिममा गाह्रो छैन, किनभने देशभरि एकाध ठाउँहरू नेता नभएर यहाँ के छ भने अब ती निर्वाचन कार्यालय के अरे यो निर्वाचन प्रहरी नेपाल प्रहरी छ भने बाहिरी घेरामा सशस्त्र प्रहरी र त्यसको आउटलाइनमा के अरे त्यसको घेरामा नेपाल आर्मीले सुरक्षा दिइरहेको छ भने नेपाल आर्मीले गस्ती पनि गरिरहेको छ। मोबाइल के अरे मतलब यो मोटरसाइकलबाट गस्ती गरिरहेको छ, पैदल गस्ती गरिरहेको छ भने उतापट्टि गाडीहरू मार्फत पनि विभिन्न बुथ केन्द्रहरूमा गएर नेपाल आर्मीले बाहिरी घेराबाट सेक्युरिटी दिइरहेको अवस्था छ। कविताजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी गोपाल रेग्मी रुकुम पश्चिमबाट। त्यहाँ प्रलोपाका नेता जनार्दन शर्मा हुनुहुन्छ र त्यहाँ हटस्पट बनेको छ, निकै एपिसेन्टर बनेको छ, त्यहाँ ख्यातिप्राप्त र सँगसँगै प्रतिष्ठाको निर्वाचन चलिरहेको छ, कसले बाजी मार्ने भन्ने खालका चर्चा परिचर्चा पनि त्यहाँ हुन थालिसकेको छ। त्यहाँको भर्खरैको ताजा अपडेट के छ भनेर हामीले हाम्रा सहकर्मीबाट थप अपडेट भने लिएका थियौँ। हामी देशभरि कहाँ कसरी मतदान भइरहेको छ र मतदाताले सुरक्षित तरिकाले आफ्नो मत खसाल्न पाउनु भएको छ कि छैन, किनभने विगतको निर्वाचनलाई हामीले फर्केर हेर्ने भने निकै चुनौतीहरू हामीले देखेका छौँ, भोगेका छौँ। मतदान स्थलसम्म पुग्न पनि कठिन भएको ती समाचारहरू पनि प्राप्त भएका थिए। झडपका कुराहरू, मान्छेको ज्यानसम्म जानेसम्मका त्यस्ता खतराहरू पनि उत्पन्न भएका थिए भने यसपटकको निर्वाचन धाँधली रहित, निष्पक्ष, शान्त तरिकाले र उत्साहपूर्वक तरिकाले भइरहेको छ भनेर हाम्रा सहकर्मीहरूले पनि हामीलाई ती खबरहरू दिइरहनु भएको छ। तपाईँ यति बेला एबिसी टेलिभिजनको यो निर्वाचन अपडेट हेरिरहनु भएको छ। हामी प्रत्यक्ष तपाईँलाई देशभरि कहाँ कसरी र निर्वाचन भइरहेको छ र मतदाता के भन्छन्, के चाहन्छन् त यो निर्वाचनबाट मुख्य कुरा भनेको मतदाता के चाहन्छन्, मुलुक के चाहन्छ, राजनीतिक दलहरू के दिन चाहिरहेका छन् त। कविजी, यो पनि एउटा मुख्य विषयवस्तु रहेको छ। निर्वाचन त सम्पन्न हुन्छ, हारजित होला, त्यो एउटा प्रक्रिया हो। चुनावमा गइसकेपछि, मैदानमा गइसकेपछि, खेल खेल्न गइसकेपछि एउटा पक्षले जित्छ, एउटा पक्षले हार्छ, जे हुन्छ त्यो ठिक हुन्छ, साइज र कुरा पनि आउँछ। तर अब त्यसको उद्देश्य के हो, कहाँ पुग्ने हो, त्यसको गन्तव्य के हो त, निर्वाचनलाई कहाँसम्म पुर्याउने, यसको के छ त?
पक्कै पनि निर्वाचनले एउटा निकास दिनेछ। यो अहिलेको निर्वाचनले निकास दिँदै गर्दाखेरि हामीले जानकारी गराइरहेका छौँ आम मतदातालाई, आम नागरिकहरूलाई, हाम्रा आम नागरिकहरूलाई अहिले कुनै पनि निर्वाचन अथवा मतदान केन्द्रमा निर्वाचन मतदान प्रक्रिया रोकिएको छैन। सबै मतदान केन्द्रमा सुचारू रूपमा मतदान भइरहेको अवस्थामा जानकारी निर्वाचन आयोगले जानकारी गराएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले अहिलेसम्म देशका कुनै पनि मतदान केन्द्रमा निर्वाचन मतदान प्रक्रिया नरोकिएको, सुचारू गरिएको जानकारी दिनुभएको छ भने सुरक्षा व्यवस्था पनि एकदम मजबुत रहेको उहाँले जानकारी गराउनु भएको छ। त्यस्तै एकपटक राष्ट्रपति र उपराष्ट्रपतिले मतदान गर्नुभएको छैन, उहाँले भोट दिनुभएको छैन भने रूपन्देहीमा दिउँसो 1:45सम्म करिब 50% मतदान भएको हामीले जानकारी पाएका छौँ। त्यस्तै झन्डै मोहतरीमा 35% मतदान भएको जानकारी पाएका छौँ भने विवाद भएको थियो वालिङ नगरपालिका 10 बालज्योति आधारभूत विद्यालयमा भने 10 मिनट जति विवादपछि फेरि मतदान सुचारू भएको हामी जानकारी पाएका छौँ। त्यस्तै गरी उदयपुरमा 102 वर्षीय वृद्धले मतदान गर्नुभएको छ। त्यसै गरी एकदम घिर्सिँदै भोट हाल्न जानुभएको व्यक्ति हुनुहुन्थ्यो उहाँ। त्यसैले अब हामी आम नागरिकलाई यो अहिलेको निर्वाचनको मत परिणाम, निर्वाचन विशेषमा निर्वाचनको अवस्था के छ, निर्वाचन कसरी भइरहेको छ, शान्ति सुरक्षाको अवस्था के छ, आम मतदाताले कतिको उत्साहजनक रूपमा मतदानमा भाग लिइरहनु भएको छ भन्ने कुरामा जानकारी गराउँदै गर्दाखेरि हामी गण्डकी प्रदेश अन्तर्गत पोखरामा रहनुभएका हाम्रा गण्डकी प्रदेश ब्युरो एमबी आस्था हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। समग्र पोखराको अवस्था के छ र गण्डकी प्रदेशको अवस्था के छ, यी विषयमा जानकारी गराउन हाम्रो सहकर्मी एमबी आस्था हुनुहुन्छ। एमबी आस्थाजी, यहाँलाई एबिसी इलेक्सन विशेषमा स्वागत छ।
धन्यवाद।
जस्तो अहिलेसम्म कति प्रतिशत मत खस्यो र त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ, आम मतदाताहरूले कसरी भाग लिनुभएको छ र उत्साहजनक रूपमा भन्दै गर्दाखेरि मतदाताहरूको उपस्थिति यहाँ उल्लेख्य रूपमा छ कि छैन, समग्र गण्डकी प्रदेशको अवस्था के छ, अहिले मौसमले साथ दिएको छ कि छैन, के छ समग्र रूपमा जानकारी गराइदिनुहोस् न।
पक्कै पनि अहिले गण्डकी प्रदेशको कुरा गर्दाखेरि अहिले भर्खरै मात्र पनि मलाई जानकारी प्राप्त भए अनुसार चाहिँ यो गण्डकी प्रदेशमा अहिले झन्डै 44.25% चाहिँ गण्डकी प्रदेशमा चाहिँ मतदान प्रक्रियामा चाहिँ सम्पन्न भइसकेको भनेर प्रदेश स्तरीय निर्वाचनका अधिकारीहरूले मलाई जानकारी गराउनु भएको छ। र जहाँसम्म लाग्छ अहिले गण्डकी प्रदेशको कुरा गर्ने भने अघि केही बेर अगाडि वालिङमा एकछिन चाहिँ मतदान अधिकृतले मतपत्रमा सिग्नेचर नगरेको मतपत्र भेटिएपछि त्यहाँ अलिक केही विवाद भएको र केही बेर रोकियो र त्यसपछि सर्वदलीय बैठक बसेर त्यो पनि अघि केही समय अगाडि चाहिँ फेरि पनि नियमित रूपमा चाहिँ शान्तिपूर्ण रूपमै भएको छ। र त्यो बाहेक गण्डकी प्रदेशमा एकदमै शान्तिपूर्ण रूपमा तरिकाले अहिलेसम्म 44.25% चाहिँ यहाँ गण्डकी प्रदेशमा मत झरिसकेको भनेर हामीले जानकारी प्राप्त भएको छ। कवि सर,
सुरक्षाको दृष्टिकोणले हेर्ने भने त्यहाँ कस्तो पाउनु भएको छ, कतिको बलियो रूपमा देख्नु भएको छ?
पक्कै पनि सुरक्षाको हिसाबले भन्यो भने गण्डकी प्रदेशमा अहिले त्यस्तो कुनै पनि अप्रिय घटना केही पनि भएको छैन। छिटपुटका घटना बाहेक त्यस्तो केही पनि भएको छैन। त्यो वालिङमा त्यही एउटा त्यो भयो र विशेष गरेर अझ गण्डकी प्रदेशमा स्याङ्जालाई अलिकति हामीले चापाकोट एरिया पहिला पनि अलिकति मत दान गर्ने बेला अथवा मतपत्र गर्ने बेला पनि त्यहाँ अलिकति विशेष गरेर न्युजहरूमा सामाजिक सञ्जालमा आएको मृत्यु भएका व्यक्तिहरूले पनि भोट हालेको भन्ने खालको कुरा यावत कुराहरू त्यहाँ आइरहेको थियो। त्यस्ता खालको कुराहरू अलिकति मलाई लाग्छ अलिक गण्डकी प्रदेशको निर्वाचनमा विशेष गरेर स्याङ्जालाई अलिक फोकस गरेर मलाई लाग्छ प्रदेश तालिम केन्द्रका प्रमुख जुन प्रहरी वरिष्ठ उपरीक्षक हुनुहुन्छ हाम्रो एसएसपी जनार्दन जीसीकै नेतृत्वमा अहिले स्याङ्जा जिल्लालाई अलिक फोकस गरेर त्यहाँ चाहिँ एकदमै सुरक्षा अलिक बढी चुनौती हुनसक्छ कि भन्ने हेतुले चाहिँ त्यहाँ चाहिँ उहाँकै नेतृत्वमा चाहिँ अहिले स्याङ्जालाई फोकस गरेर चाहिँ गण्डकी प्रदेशमा गरेको छ। त्यो बाहेक विभिन्न ठाउँमा चाहिँ अहिले चाहिँ एकदमै रूपमा शान्तिपूर्ण छ। म अहिले पोखरा महानगरपालिका वडा नम्बर 28 को यो माथानाको चाहिँ यो जनज्योति माध्यमिक विद्यालयको झाँझर बारेमा चाहिँ यो अहिले चाहिँ आइपुगेको छ। यहाँ पनि हामीले प्रत्यक्ष देख्न सक्छौँ। पछाडि मतदाताहरू अझै पनि यहाँ अहिले हामीलाई मतदान अधिकृत प्रकाश ओझासँग चाहिँ भर्खर म त कुराकानी गरेको थिएँ मैले, उहाँले जानकारी दिए अनुसार चाहिँ यहाँ 59.40% चाहिँ यहाँ अहिले चाहिँ यहाँ चाहिँ यो मतदान केन्द्र जुन माथाना छ वडा नम्बर 28 को यो मतदान केन्द्रमा चाहिँ मत झरिसकेको भनेर उहाँले चाहिँ जानकारी दिनुभएको छ। यो हिसाबले अझै पनि आउने क्रम जारी छ र विशेष गरेर बिहानदेखि 7 बजीदेखि यहाँ मत प्रक्रिया सुरु भएको अहिलेसम्म जारी छ। र अहिले चाहिँ जति आउनुपर्ने एकदमै बिहान भिड थियो, लाइन थियो, तर अहिले चाहिँ फाटफुट रूपमा चाहिँ बाँकी रहेका चाहिँ अब साँझ 5 बजीसम्म, बेलुका 5 बजीसम्म चाहिँ मतदान गर्नको निम्ति अहिले पनि हामीले त्यहाँ लाइनमा चाहिँ बसेको र अहिले चाहिँ आइरहेको, तर त्यति बिहान जस्तो र दिउँसो जस्तो खाना खाएर आइसकेपछि त्यस्तो भिडभाड चाहिँ छैन अहिले।
हजुर एनबिजी, जस्तो यहाँले जानकारी गराइरहँदाखेरि मतदाताहरू छुट्ने, कोही मतदाताहरूलाई अलमलमा पर्ने त्यो खालको चाहिँ देखिएको छ कि छैन, के छ?
पक्कै पनि मतदाता शिक्षा एकदम यसपालि राम्रो भएको र विभिन्न सामाजिक सञ्जालमा र मतदाता शिक्षा चाहिँ यो निर्वाचन आयोग जुन प्रदेश निर्वाचन आयोग कार्यालय छ त्यसले चाहिँ कार्यालयले विभिन्न ठाउँमा चाहिँ जहाँ मतदान केन्द्र छ त्यो मतदाताहरूलाई योभन्दा अगाडि नै झन्डै एक महिना अगाडिदेखि नै चाहिँ त्यो मतदाता शिक्षा चाहिँ यहाँ दिएको कारणले गर्दा त्यस्तो अलमलमा पाएको चाहिँ मैले पाइएको छैन। र मतदाताहरूसँग हामीले यहाँ बुझ्दाखेरि अझ यो जेनजी आन्दोलन जुन भदौ र 23 र 24 गते जुन देश एकाले जल्यो, देश जलेपछि जुन अशान्त जस्तो बनेको थियो त्यो त्यसपछि अब यो मतदानपछि पक्कै बन्ने सरकारले शान्तिपूर्ण तरिकाले स्थायी तरिकाले देशमा चाहिँ अब चाहिँ त्यस्तो खालको अब अवस्था नआउला भन्ने खालको कुराहरू चाहिँ यहाँका मतदाताहरूसँग कुरा गर्दाखेरि त्यो खालको चाहिँ उहाँहरूको चाहिँ अपेक्षा अहिलेको निर्वाचनबाट आउने नयाँ पद यो प्रतिनिधि सभामा सदस्यहरूले अब नयाँ त्यसरी चाहिँ नयाँ तरिकाले अगाडि बढ्ने चाहिँ अब आउने सरकार त्यसरी बन्छ भन्ने खालको यहाँका मतदाताहरूबाट त्यो अपेक्षा चाहिँ देख्न सकिन्छ। सचिताजी,
जस्तो स्याङ्जामा चाहिँ विवाद भयो, रोकियो चुनाव भनेको थियो, अहिले सुचारू भयो?
स्याङ्जामा चाहिँ अघि झन्डै आधा घन्टा 45 मिनट अगाडि चाहिँ हामीलाई जानकारी प्राप्त अनुसार त्यहाँ चाहिँ मतपत्रमा चाहिँ मतदान अधिकृत सिग्नेचर नभएको भनेर कुरा आएको थियो र अहिले झन्डै एक घन्टा अगाडि 45 मिनट अगाडि नै यहाँ चाहिँ मतदान प्रक्रिया चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहेको शान्तिपूर्ण सर्वदलीय बैठकपछि सबैले चाहिँ एउटा कुरामा चाहिँ सबैले सहमत भएर चाहिँ अहिले सम्पन्न भयो र त्यसले अहिले मत प्रक्रिया चाहिँ सुरु भइसकेको छ। सुस्मिताजी,
अहिले केही जोखिमहरू देखिएका छन् कि छैन? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ कुनै अप्ठ्यारोहरू, चुनौतीहरू देखा परेका छन् कि छैनन्?
यहाँ चाहिँ एकदमै सहज रूपमा शान्त तरिकाले त्यस्तो अलिकति अप्ठ्यारो असहज छैन, सहज रूपमा सम्पूर्ण मतदाताहरूले एकदमै अहिले पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ वेट गरेर पर्खेर त्यो खालको कुराहरू चाहिँ जति पनि शान्तिपूर्ण तरिकाले बसेर यहाँ मतपत्र लिनको निम्ति बसहरू स्ट्यान्ड बाई राखेर यही यो हामी जुन माग खाना छौँ एकदमै यो पोखराको टप पनि हो। यहाँबाट हामीले पोखरा भ्याली, सिङ्गो पोखरा भ्याली, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट सबै सम्पूर्ण यहाँ देख्न सकिन्छ। यो अलिकति माथि यो पोखरा महानगरपालिका पोखरा बजारबाट केही किलोमिटर माथि नै हो। त्यहाँ हामी यहाँ आएका छौँ। यहाँ एकदमै शान्तिपूर्ण तरिकाले मत प्रक्रिया मतदान प्रक्रिया अगाडि बढिरहेको छ। सचिताजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हाम्रा सहकर्मी एनबी आस्थाजी गण्डकी प्रदेशबाट उहाँले थप अपडेट हामीलाई दिनुभएको थियो। निर्वाचनका मुखमा छौँ, निर्वाचन चलिरहेको छ, केही फाटाफुट्टा अप्ठ्यारोहरू चुनौतीहरू देखिए पनि त्यसलाई चाहिँ सर्वदलीय बैठक बसेर समाधान गरिएको छ। अहिले कुनै पनि चुनौतीहरू देखा परेका छन्, जोखिमहरू छैन। शान्त तरिकाले, सुव्यवस्थित तरिकाले चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ गण्डकी प्रदेशका सबै मतदान स्थलमा चाहिँ मतदान भइरहेको छ भनेर हामीलाई थप अपडेट भर्खरै मात्र दिनुभएको थियो।
अहिले पछिल्लो घटना निर्वाचन मत परिणाम जस्तो अहिलेको कति मत खस्यो भन्ने परिणाम आउँदाखेरि 1 बजीसम्मको, अहिले 2 बजीसम्मको अवस्था हेर्ने हो भने उपत्यकामा 47% मत खसिएको अवस्था हामी जानकारी पाएका छौँ भने कोशी प्रदेशमा 32% मत खसेको हामीले निर्वाचन आयोगबाट जानकारी पाएका छौँ। त्यस्तै मधेस प्रदेशमा 28, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 39, लुम्बिनी प्रदेशमा 29, कर्णाली प्रदेशमा 36 र सुदूरपश्चिम प्रदेशमा 33% मत खसेको हामीले जानकारी पाएका छौँ। समग्रमा हेर्दाखेरि कुल यो अहिले खसेको मत देशभरिको हेर्ने हो भने 33% मत 2 बजीसम्म खसेको हामी जानकारी पाएका छौँ र केही ठाउँमा मतदान रोकिए पनि सुचारू भएको हामीले जानकारी पाएका छौँ। यहाँले भने जस्तै केही स्थानमा मतदान गर्न कि अथवा मतदाता नै नआएको पनि जानकारी पाएका छौँ। उम्मेदवार अथवा त्यहाँका खटिएका कर्मचारीहरू पर्खिरहनु भएको छ, तर मतदाताहरू मतदान गर्न नआएको भन्ने जानकारी पनि हामीले पाएका छौँ। जस्तो अहिलेको 2 बजीसम्मको अवस्था हेर्ने हो भने 33%, मुलुकभर 33% मत खसिएको अवस्था छ।
पक्कै पनि राम्रो देखिन्छ मतदाताहरूको, किनभने मत खसेको भनेर जुन निर्वाचन आयोगले जुन डाटा प्रस्तुत गरेको छ, तथ्याङ्क दिएको छ, यसले पनि के सन्देश दिन्छ भने निर्वाचनमा मतदाताको सहभागिता उल्लेखनीय रूपमा पनि त्यो देखिएको छ। हामी निर्वाचन विशेषमा छौँ, निर्वाचनको ताजा अपडेट भने तपाईँलाई हामीले गराइरहेका छौँ। देशमा कहाँ कसरी निर्वाचन भइरहेको छ, मतदाताले कस्तो सहभागिता, मतदाताको उपस्थिति कस्तो रहेको छ र मतदाताहरूले कसरी चाहिँ आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ र मतदान गरिसकेपछि मतदाताहरूको प्रतिक्रिया कस्तो आइरहेको छ र उम्मेदवारहरूले पनि आफ्ना उम्मेदवारीलाई कसरी बताइरहनु भएको छ भनेर हामीले चर्चा परिचर्चा र ताजा अपडेट भने पल पलको खबर तपाईँलाई हामीले प्रत्यक्ष एबीसी टेलिभिजनले गराइरहेको छ। बिहानैदेखि हामी निरन्तर तपाईँलाई देशभरिको खबर दिइरहेका छौँ। देशभरिको खबर, उपत्यकाको खबर चर्चा गर्ने भने उपत्यकामा पनि सुनसान देखिएको छ, किनभने यहाँबाट पनि मतदान गर्नको लागि 7.5 लाखभन्दा मानिसहरू, ती मतदाताहरू आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा फर्किनु भएको छ, जसले गर्दाखेरि मतदाता जुन यो तपाईँलाई हामीले देखाइरहेका छौँ, यसबाट पनि हेर्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मतदान गर्नुभएको छ बालकोटबाट। यो दृश्य उहाँ निकै हात हल्लाउनु भएको छ, निकै हौसिनु भएको छ। उहाँको चेहरामा त्यो उमङ्ग खुसी देखिन सक्छ, किनभने उम्मेदवारहरूले, दलहरूले पनि यो हाम्रो मौका हो, यो हाम्रो अवसर हो, यसमा हामीले बाजी मार्नुपर्छ भन्ने खालको उहाँहरूले पनि त्यो अभिव्यक्ति दिइरहनु भएको छ। यसले गर्दाखेरि केपी शर्मा ओलीले पनि आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ र मताधिकार प्रयोग गर्दै उहाँले देशमा अराजकता अन्त्य गर्ने, सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त बनाउने, आत्मनिर्भरतिर मुलुकलाई लाने, कृषि लगायतका, जलविद्युत लगायतका आइटीका क्षेत्रहरूमा प्रगति गर्ने, युवाहरूलाई देशमै, युवालाई विदेश नपठाउने, अब युवालाई मुलुकमै रोजगारी दिने खालका परिकल्पनाहरू, सुखी नेपाली समृद्ध नेपालका नाराहरू पनि नेकपा एमाले लगाएको छ। जस अनुसार उहाँले लोकतन्त्रलाई
बलियो बनाउँदै जनतालाई पनि बलियो बनाउने, सक्षम बनाउने, आर्थिक रूपमा जनतालाई पनि कुनै पनि विभाजन नगरिकन समान अधिकार, समान हक अधिकार, समान हैसियत बनाउने भनेर उहाँले पनि आफ्नो मताधिकार प्रयोग गरिसकेपछि आफ्नो अभिव्यक्ति दिनुभएको छ। र केपी शर्मा ओली उहाँ चाहिँ झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी पनि उहाँले दिनुभएको छ। र आज विशेष गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। प्रत्यक्ष र समानुपातिकतर्फ यो निर्वाचनलाई विश्वले नजिकबाट निहालिरहेको छ। त्यहाँ कस्तो प्रकारको नेतृत्व आउला, को बन्ला नेपालको प्रधानमन्त्री भन्ने खालको चर्चा परिचर्चा पनि चलिरहेको छ। कोशी प्रदेश झापाबाट दुईजना बालेन शाह र केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेदवार सहित चुनावमा हुनुहुन्छ भने गगन थापा मधेस प्रदेशको सर्लाही क्षेत्र नम्बर 4बाट उहाँले पनि आफूलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिनु भएको छ। मधेसले पाउँछ अथवा कोशी कसले पाउँछ त प्रधानमन्त्री भन्ने खालको चर्चा परिचर्चा पनि यति बेला चलिरहेको छ। र तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। विभिन्न पार्टीका शीर्ष नेताहरू आफ्नो मताधिकार प्रयोग गर्नको लागि आफ्नो मतदान स्थलमा पुग्नु भएको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँ एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ।
जस्तो पक्कै पनि सचिताजी, अहिले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मतदान गरिसक्नु भएको छ र उहाँ मतदान गरिसकेपछि उहाँले सामाजिक सञ्जालमा लेख्नुभएको छ कि आज मेरा जीवनका दुई संयोग दिन भन्नुभएको छ। उहाँले फागुन 21 आफ्नो लागि दुई संयोग दिन परेको जानकारी गराउनु भएको छ। उहाँले फेसबुक पेजमा लेख्नुभएको छ कि उहाँले फागुन 21लाई कहिले पनि बिर्सन नसक्ने बताउनु भएको छ। उहाँले लेख्नुभएको छ, आज मेरो जीवनका दुई संयोग भएको दिन हो। उहाँले लेख्नुभएको छ, आज सुखानी दिवस पनि हो, फागुन 21 आज सुखानी दिवस पनि रहेको छ भने आजका दिन 6 वर्ष अघि दोस्रो पटक मृगौला प्रत्यारोपण पनि गरिएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको। त्यति बेला उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र आज यी दुई कारणले पनि उहाँले आफ्नो पुनर्जीवित पाएको अथवा पुनर्जन्म पाएको भन्नुभएको छ। सुखानी घटना र दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि यसले आजको दिनलाई पनि उहाँले विशेष भन्नुभएको छ। आज उहाँ निर्वाचनमा होमिनु भएको छ र मतदाताले मतदान गरिरहनु भएको छ। यो पनि उहाँको एउटा जीवनको परीक्षा हो, जुन जेनजी आन्दोलनपछि नयाँ र पुराना भनिने र विशेष गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लागेको नारा, त्यो उहाँ विरुद्ध प्रयोग भएका अहिले जुन प्रधानमन्त्री ओलीले सुशासन दिन सक्नु भएन भनेर भएको आन्दोलनले फेरि पनि अनुमोदन गर्छ या होइन आन्दोलन नै ठिक छ भन्ने कुरामा अनुमोदन गर्छ। यो कुरा अहिले अब निर्वाचन केही क्षणपछि आउने मत परिणामले देखाउनेछ। त्यसैले पनि उहाँले आफ्नो यो दुईटा कुराहरूलाई जोडेर आज फागुन 21लाई पुनः संयोगको दिन भन्नुभएको होला। त्यसैले पनि उहाँले सामाजिक सञ्जालमा यी कुराहरू दर्शाउनु भएको छ। सचिताजी, जस्तो हामीले देशभरका चुनावी गतिविधि देखाउँदै गर्दाखेरि हामी केही छिन ब्रेक लिनेछौँ र ब्रेकपछि फेरि हामी उपस्थित हुन्छौँ। जस्तो हामीसँग अहिले हुनुहुन्थ्यो स्टुडियोमा हाम्रा सहकर्मी सचिता बुढाथोकी र म कविराज विशी पनि एकैछिनको ब्रेकपछि फेरि उपस्थित हुनेछौँ। देशभरका ताजा जानकारी तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यहाँसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।